एज अ युनिलिभरको बोर्ड अफ डाइरेक्टरको रूपमा तपाईँले कसरी हेर्नुहुन्छ यो कुरालाई? How this valuation justifies र यतिको भ्यालुएसन पुग्नमा चाहिँ के के कुराको चाहिँ योगदान हुन्छ जस्तो लाग्छ?
बिजनेसमा त अब मेन चाहिँ अब यो पेमेन्टहरू टाइममा हुनु पर्यो। यस्तो सबै चिज उहाँहरूले चाहिँ अब यति पर्फेक्ट मेन्टेन गर्नुभएको छ कि बजारमा यो सर्टेज ऊ सर्टेज भन्ने चाहिँ त्यति सुन्नु पाउँदैन, तपाईँ पाउनुहुन्न यो युनिलिभरको प्रडक्टहरू।
यो नेटवर्क नलाग्ने सिचुएसन चाहिँ कतिखेर हुन्छ यस्तो? कहिलेकाहीँ टावर दुई तिनवटा मात्रै आउँछ, कहिलेकाहीँ टावरै पुरै जान्छ, यस्तो सिचुएसन चाहिँ किन आउँछ खास?
प्रपोज गरेको सबैजना चाहिँ ओहो ल हुन्छ नि त भनेर इमिडिएटली चाहिँ त्यो एप्रुभ भएको थियो क्या।
तर डे टु डे अपरेसनमा उहाँहरूलाई स्यालेरी पे गर्ने चाहिँ फेरि ओनरले, रेन्ट पे गर्ने पनि ओनरले, भनेपछि ओनरको काम भनेको पैसा दिने मात्रै रहेछ।
हजुर, हजुर, अपरेट त गर्नु पऱ्यो। ठुलो मोटिभेटर त ठाउँ नै भयो होइन। ठाउँ भयो भन्दैमा फेरि अब खालि इन्भेस्ट गर्यो खोल्यो त्यतिकैमा चल्ने त हुँदै हुँदैन होइन, होइन हुँदै हुँदैन।
हुँदैन, डेली खटिनु पऱ्यो होइन, डेली चल्ने कुरा।
तर यदि तपाईँसँग त्यो अनुभव छैन, त्यो एक्सपर्टिज छैन भने चाहिँ यो फ्रेन्चाइजमा जानु चाहिँ नै सबभन्दा राम्रो हुन्छ।
फ्रेन्चाइज बेस्ट। मन नपरेको काम गर्नु भनेको त एक प्रकारले कसैको प्रेसरमा गरियो अथवा पैसाको लोभले नै गरियो नि त।
प्रेसरमा गरियो हो, एक्ज्याक्टली गरियो हुन्छ होइन।
त्यहाँ त अभियसली एक्सपेक्टेसन त आइ नै हाल्छ, फलको आश त भइ नै हाल्छ।
हो हो, त्यो अनुभव नभएको मान्छेहरूलाई चाहिँ यो प्र्याक्टिकली चाहिँ यो पोसिबलै छ जस्तो लाग्दैन क्या।
नेपालको कन्टेक्स्टमा आजको दिनमा हेर्ने हो भने युनिलिभरको प्राइस 47,290 रुपिस छ भने यो त अहिलेसम्मकै नेप्सेको सबै जति पनि लिस्टेड कम्पनी छ त्यो मध्येको सबभन्दा भ्यालुएबल सेयर भन्नु भने युनिलिभरको भयो।
हो।
सो एज अ युनिलिभरको बोर्ड अफ डाइरेक्टरको रूपमा तपाईँले कसरी हेर्नुहुन्छ यो कुरालाई? How this valuation justifies र यतिको भ्यालुएसन पुग्नमा चाहिँ के के कुराको चाहिँ योगदान हुन्छ जस्तो लाग्छ?
अब यो युनिलिभरको सेयरको प्राइस चाहिँ अब यसको भ्याल्यु चाहिँ यस्तो हुनु भनेको त होइन, अब मतलब लगानीकर्ताहरूले चाहिँ होइन यो कम्पनीको एक किसिमको उनीहरूको जजमेन्ट होइन, उनीहरूको त यति भ्यालुएबल कम्पनी भन्ने एउटा होइन एउटा ट्रस्ट र होइन उनीहरूले इभ्यालुएट गरेको भ्याल्यु अनुसार हो। तर त्यसको पनि अब बेसिस त हुनु पऱ्यो, बेसिस त छ होइन, बेसिस त छ। अब यो कम्पनीको अब कन्सिस्टेन्सी होइन, उसको सक्सेसको सायद अब युनिलिभर यहाँ इस्टाब्लिस भएको 30 वर्ष पुग्नु लाग्यो क्या हो यो होइन, मलाई एक्ज्याक्ट त थाहा भएन होइन, कन्सिस्टेन्टली होइन they are doing well. अनि मेन त उसको अब यो मल्टिनेसनल कम्पनी भयो होइन, अनि उसको अब गभर्नेन्सै भन्नु पऱ्यो होइन। अब युनिलिभर कम्पनीको चाहिँ अब होइन कन्ट्रोभर्सियल न्युजहरू, यस्तो कन्ट्रोभर्सीहरू भनेको चाहिँ सायद त्यतिको सुन्नमा आउँदै आउँदैन होइन।
आउँदैन।
अनि यसले दिने अब त्यसको कारण नै के छ भने उनीहरूको एउटा त्यो चाहिँ गभर्नेन्सै हो। कम्पनीको त्यो जुन प्रोफाइल छ त्यो उनीहरूले यति हाई यति धेरै पुऱ्याएको छ कि होइन, त्यही कारण हुनुपर्छ होइन। धेरै किनबेच पनि हुँदैन यो सेयर फेरि होइन। अब एक त एउटा चाहिँ प्राइसको कारणले पनि होला होइन, मिनिमम 10 सेयर्सको 10 सेयरको चाहिँ कारोबार गर्नुपर्छ।
10 सेयर गर्नलाई नै 4,80,000 जति लागिहाल्छ, 5 लाख रुपियाँ चाहियो।
होइन 5 लाख रुपियाँ चाहियो होइन, चाहियो। त्यही भएर चाहिँ त्यही होला कारण चाहिँ।
प्लस यसको अब प्रोडक्टहरू पनि एकदमै हामीले
प्रडक्टहरू पनि अब फेरि अब होइन, अब युनिलिभरको कुरा गर्नु पर्दाखेरि अब प्रडक्ट रेन्ज उनीहरू एभ्री इयर होइन अब लोकलाइजेसन भन्छ होइन, उनीहरू सर्टेन आइटमहरू इम्पोर्ट पनि गर्छन् होइन। हेटौडामा फ्याक्ट्री छ युनिलिभरको, अनि फ्याक्ट्री पनि एकदम अल्ट्रा मोडर्न छ उनीहरू होइन। अब they are very environment friendly होइन। युनिलिभरले तपाईँकै बजारमा पठाएको होइन, अब यो उसको त प्लास्टिक कन्टेनरहरू यस्तो 80% प्लास्टिक उसले चाहिँ फेरि रिकल गरेर उसले रिप्रोसेस गर्छ क्या होइन। त्यसको माथि हजुर हर्लिक्सको स्याम्पूको छ नि तपाईँको यस्तो सबै होइन, अहिले 80% उसले चाहिँ त्यो सबै रिकल गरेर उसले चाहिँ रिप्रोसेस गर्छ होइन।
जस्तै कि हाम्रो हर्लिक्सको प्लास्टिकको बट्टा भयो। ए
अब त्यस्तै गरेर अनि उसले अब उसको यो होइन यो सिएसआरमा पनि उसले चाहिँ एक दुईवटा होइन, जस्तो कि अब धौलागिरी हिमाल सफा गर्ने उसमा चाहिँ उसले लगानी गरेको छ होइन। यस्तो यस्तो कामहरूले गर्दाखेरि पनि युनिलिभरको नाम चाहिँ नेपाली बजारमा मेरो बजारमा धेरै उच्च छ,
पोजिटिभली नै लिन्छ।
पोजिटिभली धेरै छ है। त्यही भएर पनि कारणले पनि यो विश्वास चाहिँ हो।
एउटा प्रोडक्ट राम्रो सेल हुनुमा जस्ट प्रोडक्ट मात्रै राम्रो हुने होइन कि एउटा कम्पनीको नियत र उद्देश्य त्यो क्षेत्रमा त्यसले पनि ठुलो योगदान दिने रहेछ।
एब्सोल्युटली, हजुर।
जस्तो कि सिएसआरकै कुरा भयो, यस्तो यस्तो गरेछ, समाजमा योगदान गरेछ, सोसियल बेनिफिट कतिको दिइरहेछ भन्ने कुराले पनि धेरै कुरा चाहिँ फरक पर्छ।
हजुर, हो। एब्सोल्युटली।
जस्तै कि हामीलाई नै कुनै प्रोडक्ट चाहिँ ए यो कम्पनीको भनेर हेर्न जाँदाखेरि ए यो कम्पनीको किनिदिनु हुँदैन, हाम्रो चाहिँ गलत ठाउँमा जान्छ यो पैसा भन्ने चाहिँ लाग्यो भने हामी किन्दैनौँ।
हो।
अनि केही राम्रो काममा जान्छ अलिकति भए नि हाम्रो पनि समाजमा आफ्नो पनि कन्ट्रिब्युसन होस् न त भनेर चाहिँ प्रोडक्ट किनिन्छ होइन, त्यसले पनि हो जस्तो छ।
हो नि, तपाईँको पनि कन्ट्रिब्युसन भयो नि त। हो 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 हो।
प्लस यो फास्ट मुभिङ कन्ज्युमर ग्रुप क्याटेगोरीमा आयो होइन, अनि यसमा चाहिँ डेली कन्ज्युमेबल्स प्रोडक्टहरू धेरै छन् भनेपछि यसको टर्नओभर पनि एकदमै धेरै हुने भयो। सो प्रोडक्ट त एकदमै लार्ज नम्बरमा छ कि यसको वेयर हाउसिङको कुरा भयो होइन, अनि प्लस हाम्रो यो डिस्ट्रिब्युसन च्यानल चाहिँ एकदमै राम्रो छ जस्तो लाग्छ कि मलाई चाहिँ यो युनिलिभरको। तपाईँको विचारमा यो चाहिँ कसरी यो मेन्टेन भइरहेछ डिस्ट्रिब्युसन च्यानल?
हो। युनिलिभरको चाहिँ अब मैले अघि भने जस्तै फ्याक्ट्री हेटौँडामा छ, अनि डिस्ट्रिब्युसन चाहिँ मेन उहाँहरूको चाहिँ वेयर हाउस चाहिँ एउटा चितवनमा छ। अनि त्यसपछि उहाँहरूको चाहिँ यो डिस्ट्रिब्युसन नेटवर्क होइन, त्यसमा चाहिँ अब डिस्ट्रिब्युसन त्यो डिस्ट्रिब्युटरहरू उहाँहरूको चाहिँ सेलेक्सन भनौँ न त्यो, प्लस उहाँहरूसँगको एग्रिमेन्ट होइन, यो अब क्रेडिट फेसिलिटिजहरू होइन, अब बिजनेसमा त अब मेन चाहिँ अब यो पेमेन्टहरू टाइममा हुनु पऱ्यो होइन, यस्तो सबै चिज उहाँहरूले चाहिँ अब यति पर्फेक्ट चाहिँ त्यो मेन्टेन गर्नुभएको छ कि त्यही कारणले गर्दाखेरि पनि यो सप्लाई चेन चाहिँ एकदम स्मुथ र होइन अब बजारमा यो सर्टेज ऊ सर्टेज भन्ने चाहिँ त्यति सुन्नु पाउँदैन, तपाईँ पाउनुहुन्न यो युनिलिभरको प्रडक्टहरू होइन।
हो।
सायद त्यही होला उहाँहरूको त्यो जुन त्यो मार्केटिङ च्यानल छ त्यो चाहिँ एकदमै मेच्योर र होइन एकदमै प्रोफेसनल मार्केटिङ च्यानलहरू चाहिँ सिस्टमेटिक एकदमै प्रोफेसनल चाहिँ मार्केटिङ च्यानल उहाँहरूले चाहिँ इस्टाब्लिस गर्नुभएको छ होइन, त्यही कारण हुनुपर्छ यो।
सिस्टमेटिक छ। अनि यो हाम्रो यो प्रोडक्टहरू जति पनि गइरहेछ, अघि भन्नुभयो नि यो प्लास्टिकको कुराहरू चाहिँ रिसाइकल हुन्छ भनेर, जस्तै कि हामीले कुनै प्रोडक्टहरू स्याम्पूहरू पसलमा ल्यायो, त्यो एक्सपायर भयो भने त्यो प्रोडक्ट खास कम्पनीले फिर्ता लैजान्छ?
हजुर, त्यो रिकल हुन्छ नि, त्यो रिकल हुन्छ होइन, त्यसको फेरि त्यो अब त्यो त्यसमा त केमिकल हो, त्यो चाहिँ त्यसलाई होइन अब डिस्पोज गर्ने पनि त्यसको चाहिँ होइन स्पेसल टेक्नोलोजी छ होइन, उहाँले त्यस्तै गरेर त्यो खाल्डो खनेर पुर्ने त्यस्तो चाहिँ खोलामा फाल्ने भनेको होइन त्यो हुँदैन होइन।
ए टेक्नोलोजी हुन्छ,
होइन यस्तो कुराहरू अहिले त यो त अब अलिकति मल्टिनेसनल होइन युरोपियन छ नि, यसमा युनिलिभरमा अब अडिट पनि यहाँ लोकल लेभल त अडिट भइहाल्यो होइन, त्यो साथसाथै फेरि यसको चाहिँ ग्लोबल होइन लेभलको चाहिँ अडिट पनि छ, त्यो यति स्ट्रिन्जेन्ट छ कि त्यही भएर उहाँहरूले चाहिँ अब यताउता यो कम्प्रोमाइज गर्ने यस्तो गर्ने भनेको गर्नु हुनुहुन्न, गर्नै सक्नुहुन्न होइन।
अडिट पनि हुन्छ।
यो कम्पनीको चाहिँ यो एउटा चाहिँ यो जुन त्यो ब्रान्ड भ्याल्यु चाहिँ मेन्टेन भएको छ होइन, यो कारण चाहिँ एउटा यस्तै सानसानो कुराहरूबाट त हो नि होइन, सानो सानो कुरा एकुमुलेट भएर होइन ओभर टाइम होइन त्यसले चाहिँ एउटा चाहिँ सलिड बेस चाहिँ होइन अब इस्टाब्लिस गरेर चाहिँ यो सक्सेस स्टोरी चाहिँ त्यही हो एक्चुअली।
हो, सानसानो कुराहरू नै कम्पाइल भएर ठुलो इम्प्याक्ट दिने हो। तपाईँले कति टेन्योर भयो यो युनिलिभरमा डाइरेक्टरको रूपमा काम गर्नुभयो?
ए युनिलिभरमा म इन्ट्री गरेको चाहिँ 2019 जनवरीमा हो, यो अब सातौँ वर्ष भन्नुभयो, यो सेकेन्ड टर्म हो यो।
कोभिडको सुरुवातमा।
त्यो टाइममा हजुर।
अनि तपाईँको as a board of director तपाईँले देख्नुभएको त्यहाँबाट केही इन्ट्रेस्टिङ कुराहरू केही सेयर गर्न मिल्ने?
मैले अब चाहिँ म इन्डिपेन्डेन्ट डाइरेक्टर होइन, अब एज अ इन्डिपेन्डेन्ट डाइरेक्टर मेरो चाहिँ अब होइन मतलब रेस्पोन्सिबिलिटी भनेको एक किसिमको होइन अब कम्पनीले होइन गभर्मेन्टको यो स्ट्याटुटरी रुल्सहरू चाहिँ कतिको कम्प्लाई गर्छ होइन, लजहरू कतिको कम्प्लाई गर्छ, अनि अब स्टाफहरूको होइन त्यहाँको हितको लागि कतिको चाहिँ कम्पनीले गरिरहेछ होइन, अब अनि जस्तै यो अब कर्पोरेट गभर्नेन्सहरू होइन अब सबै त्यस्तो फलो गर्ने हो। यो फाइनेन्सियल बिजनेस एस्पेक्ट भन्दा पनि अपरेसन्सहरू भन्दा पनि मेरो चाहिँ अब एज अ इन्डिपेन्डेन्ट डाइरेक्टर चाहिँ मेरो काम चाहिँ त्यो जस्तो लाग्छ। त्यो हेर्दाखेरि मैले तपाईँलाई चाहिँ अब एकदम अनेस्टली भन्नुपर्दाखेरि त्यो बोर्डमा चाहिँ मैले धेरै त्यो इन्टरफियर गर्नुपर्ने, मैले धेरै कमेन्ट गर्नुपर्ने मलाई त्यो उनी आउँदैन कि। होइन, आवश्यकता त्यति धेरै पर्दैन, होइन।
आवश्यकतै परेन। तपाईँको मेन रोल भनेको चाहिँ त्यहाँ बसेर इभ्यालुएसन गर्ने, अब्जर्भ गर्ने।
अब्जर्भ गर्ने। अब त्यो त्यस्तो केही चाहिँ अब होइन, यताउता अलिकति डाइभर्ट अघि मैले भनेको कुराहरूबाट देखियो भने चाहिँ अलिकति चाहिँ किन भनेर चाहिँ क्वेसन गर्ने हो। त्यो बाहेक अब नियमित यो बोर्डको त्यो डिस्कसनहरूमा पनि छलफल तमा पार्टिसिपेट गर्नै पऱ्यो र आफ्नो एप्रुभलहरू दिनु पऱ्यो। त्यही हो मेन कुरा नै।
ए ओके। सो यो इन्डिपेन्डेन्ट डिरेक्टर हुनलाई चाहिँ कसरी हुन मिल्ने रहेछ, कसरी हुनुभयो?
ए यो बेसिकली अब यो कम्पनीको बोर्डले नै अपोइन्ट गर्ने हो, होइन। कम्पनीको अब मेरो चाहिँ अलिकति रोचक छ मेरो चाहिँ कसरी चाहिँ म मान्छे हेर्नुहोस्, म टेक्निकल ब्याकग्राउन्डको, म एफएमसिजी, म चाहिँ मेरो ब्याकग्राउन्ड लिगल पनि होइन, मेरो ब्याकग्राउन्ड फाइनेन्स पनि होइन, होइन।
ए हजुर।
एज अ इन्डिपेन्डेन्ट डाइरेक्टर चाहिने चाहिँ अब होइन, अब क्वालिफिकेसन गर्दाखेरि चाहिँ अलिकति या त लिगल, फाइनेन्स अथवा एउटा म्यानेजमेन्टमा होइन अलिकति अनुभव भएको मान्छे चाहिने हो भने म्यानेजमेन्टमा त अलिकति अनुभव चाहिँ अब छ मेरो। त्यहाँ चाहिँ युनिलिभरमा हाम्रो आशिष राई भन्ने सिइओ हुनुहुन्थ्यो। उहाँको पालामा एउटा त्यहाँ स्टाफ ट्रेनिङ प्रोग्राम थियो क्या। त्यो स्टाफ ट्रेनिङ प्रोग्राममा त्यहाँको कन्सल्टेन्टहरू चाहिँ मेरो म पहिला इन्डियामा पढ्दाखेरिको मेरो साथीहरू थियो।
ए
अनि साथीहरू भएको हुनाले मलाई पनि उनीहरूको एउटा लास्ट डे अब त्यो मा चाहिँ एउटा चाहिँ यस्तै टक प्रोग्राममा ल आफ्नो त्यो चाहिँ तिम्रो चाहिँ होइन यो प्रोफेसनल लाइफको एक्सपिरियन्स अलिकति सेयर गरिदिनु पऱ्यो भनेर मलाई बोलाएको थियो त्यो ट्रेनिङ प्रोग्राममा। त्यहाँ अब होइन स्टाफहरू, सिइओ सबै हुनुहुन्थ्यो। अनि त्यो त्यहाँ मैले अलिकति सेयर गरेको थिएँ। अनि I don't know, त्यसपछि चाहिँ मलाई चाहिँ हाम्रो आशिष राई, त्यहाँ त्यो बेलाको सिइओ युनिलिभर नेपालको, उहाँले चाहिँ सम्पर्क गर्नुभयो। अनि इन्डिपेन्डेन्ट डाइरेक्टरको एउटा मुख्य त्यो हुनुपर्ने, मिट हुनुपर्ने क्राइटेरिया भनेको तपाईँ अथवा तपाईँको परिवारको त्यो कम्पनीमा कुनै पनि किसिमको चाहिँ संलग्नता चाहिँ देखिनुहुन्न, होइन।
हुनु भएन।
मेरो एउटा सेयर पनि थिएन त्यस्तो, अरू कुनै मेरो अथवा मेरो फ्यामिलीको पनि थिएन। त्यो हिसाबबाट मलाई अफर गर्नुभयो उहाँहरूले। अनि यसो विचार गरेँ, अब युनिलिभर जस्तो कम्पनी होइन अब मा काम गर्दाखेरि अब रमाइलो होला भनेर मैले पनि अनि त्यहाँबाट गएको अब 7 वर्ष भयो।
ओके, तपाईँको अघि भन्नुभयो टेक्निकल ब्याकग्राउन्ड मात्रै, तर तपाईँले त म्यानेजरियल भूमिका पनि त निभाइसक्नु भएको छ।
हो, म 5 वर्षको लागि म स्मार्ट टेलिकममा सिइओ थिएँ। त्योभन्दा अगाडि अब नेपाल टेलिकममा पनि अब म म्यानेजर लेभलमा झन्डै 6-7 वर्ष जति काम गरिसकेका थिएँ म।
ए ओके, तपाईँको म्यानेजरियल ब्याकग्राउन्ड त त्यो एक्सपिरियन्स त त्यहीँबाटै, टेक्निकल प्लस म्यानेजरियल ब्याकग्राउन्ड।
छ, त्यही हो, म्यानेजरियल भयो, सायद त्यसैबाट क्वालिफाई भएको हुनुपर्छ।
हो हो, त्यति ठुलो मल्टिनेसनल कम्पनीले राम्रो इभ्यालुएसन गरेर राम्रो मान्छेलाई छानेको रहेछ।
खै अब त्यही होला उहाँहरूको।
फेरि मैले त्यही प्रश्न दोहोऱ्याएँ, तपाईँको कार्यकालमा अहिलेसम्म हुँदाखेरि फर्स्ट 10 इयरै भनौँ न, 4 वर्षको कार्यकालमा तपाईँलाई चाहिँ केही मैले यस्तो भूमिका चाहिँ निभाएँ that I am proud of भन्ने लागेको युनिलिभरमै कुनै त्यस्तो केही?
हजुर हजुर। ए युनिलिभरमा एक्चुअली प्रवीणजी, मैले भन्नुपर्दाखेरि त्यस्तो चाहिँ अवस्था आएन, होइन। उहाँहरू चाहिँ होइन यो कर्पोरेट गभर्नेन्समा होइन यति स्ट्रिक्ट हुनुहुन्छ कि उहाँहरू, होइन। अब तपाईँले भन्नुपर्दा युनिलिभरमा होइन लिगल टिम चाहिँ एकदमै स्ट्रङ र एकदम ठुलो छ, होइन। होइन त्यो यतिको लागि हो कि त्यो चाहिँ त्यो छ नि अब होइन के अरे यही यो छ नि गभर्नेन्स, यो चाहिँ यो लबाट चाहिँ ललाई चाहिँ होइन लबाट चाहिँ यता डाइभर्ट नहोस्, होइन। त्यसको लागि चाहिँ उहाँहरू चाहिँ एकदमै सिरियस हुन्छन्, होइन। त्यही भएर उहाँहरूको लिगल एकदमै स्ट्रङ र यो एकदमै ठुलो लिगल टिम उहाँहरूको छ, होइन। त्यसले गर्दा उहाँ खासै त्यस्तो अवस्था नै आइपरेन, होइन।
ए
अब मैले अनि यस्तो अलिकति अनौपचारिक भेटघाटमा म त्यहाँको उहाँहरूको यो स्टाफहरूसँग पनि म कुराकानी गर्छु के छ त होइन, उहाँहरूको चाहिँ अब त्यस्तो केही गुनासोहरू केही चाहिँ चित्त नबुझे खासै त्यस्तो पनि खासै सुन्न चाहिँ पाइएन कि। त्यो भएर त्यस्तै खासै मेरो इन्टरभ्युन गर्नुपर्ने यो मेरो 7 वर्षको कार्यकालमा त्यस्तो चाहिँ अहिलेसम्म आएको छैन।
आवश्यकै परेन। माइनोरिटी सेयर होल्डरको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने खालका केही पनि एक्सनहरू लिनु परेन।
एजिएमहरूमा जान्थ्यौँ होइन। अब एजिएममा चाहिँ अब एक दुईवटा कुराहरू त निकाल्थ्यो होइन, तर म भन्नुपर्दाखेरि 7 वर्षमा हरेक साल चाहिँ क्वेसनहरू चाहिँ आउने चाहिँ एउटै एउटै प्रकारका हुन्थ्यो। एउटा त के छ भने हुन त अब युनिलिभरले गर्ने काम होइन यो होइन। अहिले हामीले सुरुमा कुरा गरे जस्तै अब युनिलिभरको सेयरको प्राइस त्यहाँ 47-48 हजार छ होइन, कारोबार गर्नु गाह्रो होइन। यो चाहिँ अब 10 सेयरमा 10 सेयरै मिनिमम नगरिकन यसलाई चाहिँ इभन एक सेयर मात्रै पनि कारोबार गर्ने चाहिँ अवस्था मिलाइदिनु पऱ्यो भनेर चाहिँ त्यो एउटा ठुलै सशक्त रूपमा आउने गर्थ्यो।
ए यो एस्पेक्ट त तपाईँले पनि हेर्ने डिभिजनमै पर्छ होला।
होइन, यो चाहिँ सायद यो ठिकै हो सेयर होइन। अब सेयर लगानीकर्ताहरूको चाहिँ यो कन्सर्न चाहिँ होइन, अब खालि यो ठुल्ठुलोले मात्रै लगानी गर्नु पाउने, सानोलाई चाहिँ अब अपर्च्युनिटी नदिने भन्ने त ठिक भएन। तर यसको लागि चाहिँ एक्चुली युनिलिभरको तर्फबाट चाहिँ रिक्वेस्ट गइसकेको छ यो सेबोनलाई होइन। त्यो सायद कारबाही त्यो सायद भइरहेछ होइन, अब निर्णय भएर आइसकेको छैन।
ए
अब यो फेरि भयो भने युनिलिभरलाई मात्रै भनेर त हुँदैन, यो त अब जेनरल भयो, त्यही भएर सायद जेनरिक भएको हुनाले कहिले हुन्छ कसरी हुन्छ चाहिँ अब थाहा भएन।
हुँदैन। ए ओके। अनि यो अहिले हालसालै जस मैले हेरेको थिएँ 2022को ओइल प्राइस एकदमै बढेको बेला चाहिँ युनिलिभरले आफ्नो सबै प्रडक्टहरूको प्राइस चाहिँ अलिकति इन्फ्लेट गर्नुपर्ने अवस्था आएको थियो। सो अब पनि त सिचुएसन त लगभग त्यस्तै त्यस्तै छ। युएस इरानको वार पछिको जुन अहिले अब ओइल प्राइसमा चाहिँ स्पाइक हुने अलिकति चान्सेस छ, यसमा युनिलिभरको स्ट्राटेजी के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब युनिलिभरको मात्रै भनेर त भएन, यो त अब युनिलिभर ओभरअल चाहिँ म्यानुफ्याक्चरिङ होइन सबै बिजनेसलाई नै असर पर्छ।
ओभरअल म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट सबै नै बढ्ने नै भइहाल्यो।
अब यो उहाँहरूको चाहिँ बिजनेस डिसिसन हुन्छ होइन, सायद त्यो अब हुनसक्छ, अब नहुने भन्ने त कुरै भएन होइन। अब कस्ट बढेपछि अब प्रडक्ट कस्ट चाहिँ अब नेचुरली अब बढ्ने चाहिँ अब त्यो आउन सक्छ।
कस्ट बढेपछि बढी नै हाल्छ।
अब त्यो बोर्डमा अहिलेसम्म आएको छैन, अब सायद आउला कि नआए त राम्रो।
ओके, यो चाहिँ म्यानेजमेन्ट टिमबाट डिस्कस भएर बोर्डमा एप्रुभलको लागि मात्रै आउने कुरा भयो।
यो त अब एक्जिक्युटिभ लेभलबाट आउँछ, बोर्डमा त अब खालि एप्रुभललाई आउने हो।
ओके, सो फाइनल बोर्डमा बसेर गर्ने भनेको फाइनल हेरिदिने काम मात्रै हो, फर्दर कुराहरू
हेरिदिनुमा ओके not okay होइन, अब क्वेसन्सहरू सोध्ने भए है।
why. Okay, nice, interesting. त्यो बोर्ड रुम नै एकदमै इन्ट्रेस्टिङ हुन्छ जस्तो छ है।
हजुर।
कतिजना, हामी 7जना हुनुहुन्छ बोर्डमा
यहाँ अब उता हिन्दुस्तान युनिलिभरबाट सायद चारजना जस्तो छ, चारजना कि पाँच, चारजना भयो, सिइओ भयो।
युनिलिभर?
अनि यहाँ अहिले तपाईँले नाम लिनुभएको यो सिपक्रिम रवि भक्त श्रेष्ठज्यूहरू हुन्छ, म एकजना भएँ।
हुनुहुन्छ।
हजुर।
ए इन्ट्रेस्टिङ। सो
एउटा सेयर होल्डरहरूको पनि रिप्रेजेन्टेटिभ चाहिँ बोर्डमा चाहिँ प्रोभिजन छ होइन, तर त्यसको त्यो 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 केसमा चाहिँ अलिकति त्यो कोर्टमा केस छ त्यो होइन, त्यो केस टुङ्गो नलागेको हुनाले त्यसको त्यो चाहिँ चुनाव चाहिँ हुन सकेको छैन।
यहाँ हो। ए साधारण सेयरधनीबाट एकजना रिप्रेजेन्टेटिभ चाहिँ हुनुपर्छ भन्ने।
साधारण सेयर होल्डर मध्ये पनि एकजना।
ओके, सो पहिला तपाईँले स्मार्ट टेलिकममा काम गर्दाखेरि र त्यहाँ पनि म्यानेजरियल भूमिकामै हुनुहुन्थ्यो, एक्जिक्युटिभ म्यानेजमेन्टमा हुनुहुन्थ्यो भने अहिले त ओके not okay भन्ने पोजिसनमा हुनुहुन्छ नि त।
हजुर।
सो तपाईँले अहिलेको बोर्डको टेबलमा बसेर काम गरेको हिसाब र आफैले म्यानेजरियल भूमिका निभाउँदाखेरि चाहिँ तपाईँलाई कतिको भिन्नता फिल भयो? Let's go back to your Smart Telecom life.
ए होइन, त्यो त अब टोटली इन्टायरली डिफ्रेन्ट रोल भयो त्यो होइन। त्यो त अब एज अ म त्यो टाइममा फेरि दुईवटा रोल थियो मेरो। एउटा रोल त अब एक्जिक्युटिभ होइन, मेन चाहिँ अब सिइओ भयो, चिफ एक्जिक्युटिभ भयो, सिइओ भयो। त्यसपछि अनि एज अ सिटिओ पनि टेक्निकल चिफ टेक्निकल उसको पनि काम रोल चाहिँ मैले त्यहाँ गर्नु परेको थियो। म स्मार्ट टेलिकममा जाँदा गएको 2008मा हो। जाँदाखेरि चाहिँ त्यहाँ के पनि थिएन, लाइसेन्स एउटा बाहेक के पनि थिएन। यस्तै चाहिँ हामीले अफिस स्टार्ट गरेको यस्तै एउटा मिटिङ टेबलमा होइन, हामी 5-6 जना स्टाफहरू थियौँ सिनियर होइन, यसरी स्टार्ट गरेको हो होइन।
ए ए
त्यहाँबाटदेखि हामीले अब होइन जग्गा किन्नेदेखि लिएर बिल्डिङ किन्ने होइन, हामीले जिलाट भन्ने चाहिँ सबभन्दा पहिला जिलाट भन्ने एउटा इजरायली कम्पनीबाट हामीले सेटेलाइट इक्विपमेन्टहरू किनेका थियौँ होइन। त्यहाँको त्यसको स्पेसिफिकेसन बनाउनेदेखि लिएर टोटल जिरोदेखि भनौँ न, जिरोदेखि स्टार्ट गरेर मेरो कार्यकाल त्यहाँ 5 वर्षको रह्यो। म छोड्दाखेरि त्यो सेटेलाइटबाट हामी जिएसएममा ट्रान्सफर्म भएर होइन 7 लाख कस्टमर को नेटवर्क चाहिँ मैले छोडेर चाहिँ त्यहाँबाट आएको हुँ।
यो मलाई याद छ, स्मार्ट टेलिकम यो सिटी एरियातिर चल्दैन थियो कि हो कि त्यही जस्तो लाग्छ, किनकि रिमोट प्लेसेसहरूमा चाहिँ अलिक मोर टार्गेट गरे हो कि जस्तो लाग्यो।
हो, हो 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 होइन, हो त्यो स्मार्ट टेलिकमको लाइसेन्स चाहिँ रुरल टेलिकम लाइसेन्स थियो। रुरल टेलिकम त्यो बेला तपाईँलाई थाहा याद छ कि छैन, यो एसटिएम टेलिकम भनेर थियो नि सेटेलाइट, त्यस्तै त्यस्तै खालको लाइसेन्स थियो।
ए ओ ओ
अनि यसको चाहिँ अनि सर्भिस एरिया कार्यक्षेत्र चाहिँ यो मध्यमाञ्चल होइन, पश्चिमाञ्चल, मध्यपश्चिम र सुदूरपश्चिममा थियो होइन।
ए
त्योभन्दा यता चाहिँ यो यतापट्टि चाहिँ उसको एरियामा पर्दैन थियो होइन।
नेटवर्कै नलिने। ए
अनि यो गभर्मेन्टको एउटा क्राइटेरिया थियो त्यो, त्यसमा पनि अब यही सेटेलाइट नेटवर्क चाहिँ डिप्लोय गर्ने ऊ थियो। अनि पछि अनि लाइसेन्समा मतलब एमेन्डहरू चाहिँ भएर जिएसएम फ्रिक्वेन्सीहरू चाहिँ अब इयर त मलाई एक्ज्याक्टली याद भएन, 2000 सायद 10तिर हो कि क्या हो, 2010तिर जस्तो छ यो जिएसएमको लाइसेन्स यो फ्रिक्वेन्सी प्राप्त भएको। त्यो बेला हामीले यही आफ्नै त्यो एरियामा मतलब त्यो के अरे जिएसएम नेटवर्क हामीले डिप्लोय गऱ्यौँ होइन। प्रिपेड सिस्टम हामीले यहाँ सबभन्दा पहिला यो काभ्रेबाट बनेपाबाट सुरु, बनेपामा हामीले कार्यक्रम गरेका थियौँ, त्यहाँबाट सुरु गरेर यो 3-4 वर्षभित्रमा हामीले त्यहाँ 7 लाख एक्टिभ सब्सक्राइबर रुरल एरियामा होइन थियो।
रुरल एरियाको। त्यो बेला सिटिज एरियामा मेरो नेपाल भन्ने थियो होला सायद है पहिला।
मेरो मोबाइल
मेरो मोबाइल, ओके यस, मेरो मोबाइल र एनटिसी नेपाल टेलिकम।
नेपाल टेलिकम
सो यो कुरा स्मार्ट टेलिकमले जस्तो कि रुरल एरियालाई मात्रै कभरेज गर्छ भनेपछि त यो टेलिकमको सुविधा भनेको त सबैतिर देशभरि नै हुनुपर्ने होइन र? जस्तो कि मसँग स्मार्ट टेलिकम छ, तपाईँसँग स्मार्ट टेलिकम छ, तपाईँ काठमाडौँतिर आउनुभएको बेला म काभ्रेबाट फोन गर्दा तपाईँकोमा फोनै नलाग्ने हुन्छ र?
त्यस्तो हुँदैन। त्यो त अब तपाईँको
तपाईँसँग पनि स्मार्ट टेलिकम छ, म पनि स्मार्ट टेलिकमै छ,
होइन, ए होइन, अब स्मार्ट टेलिकमकै सिम छ भने त अब काठमाडौँमा नेटवर्कै छैन भने त स्मार्ट टेलिकमको होइन त्यो युज गर्ने कुरै भएन होइन।
लाग्दै लागेन। ए तर एनटिसी छ भने चाहिँ लाग्यो।
तर चाहिँ त्यो लाग्ने त्यो त इन्टरकनेक्सन हुन्छ नि त होइन, अब अपरेटर अपरेटरको बिचमा इन्टरकनेक्सन हुन्छ नि।
ए खास यो रुरलकै लागि भनेर एनटिएले लाइसेन्स दिनु भनेको चाहिँ रुरल एरियामा चाहिँ अलिकति प्रायोरिटी दियोस् भन्ने हो।
यो अब हो एक्ज्याक्टली। त्यो टाइममा त अब रुरलमा त पेनिट्रेसन छँदै थिएन, एकदमै कम थियो होइन। अब ठुल्ठुलो अपरेटरहरूको अब फोकस त सबैको जहाँ बिजनेस धेरै हुन्छ त्यहाँ हुन्छ नि त होइन। सिटी एरियामा त राम्रै डिप्लोइमेन्ट भयो होइन, अब तर अलिकति रुरल एरियामा चाहिँ अलिकति डिप्राइभ भयो नि त ग्राहक। त्यो हिसाबबाट चाहिँ यो रुरल टेलिकम लाइसेन्सको प्रोभिजन गरायो हुनुपर्छ गभर्मेन्टले।
ए अर्को एउटा कुरा यो नेटवर्क नलाग्नेमा, यो नेटवर्क नलाग्ने सिचुएसन चाहिँ कतिखेर हुन्छ यस्तो? जस्तै मैले फोन गरिरहेँ, फोनै नलाग्ने, सिग्नल नपाउने, जबकि म त त्यही ठाउँमा बसिरहेको हो नि त।
ए
जस्तै कि म यहाँ अफिसमा बसिरहेको छु, कहिलेकाहीँ टावर दुई तिनवटा मात्रै आउँछ, कहिलेकाहीँ टावरै पुरै जान्छ। यस्तो सिचुएसन चाहिँ किन आउँछ खास?
होइन, त्यो अब गाउँमा र तपाईँको रुरल एरियामा र फेरि सहरमा अलिकति फरक फरक हुन्छ त्यो होइन। अब त्यसको चाहिँ अब धेरै कारण छ होइन, यो टेक्निकल रिजनहरू। जस्तै कि त हामी यहाँ अहिले छौँ, यहाँ छौँ होइन, यहाँ तपाईँको वरिपरि होइन रिजनमा त्यहाँ मल्टिपल टावरहरू हुन्छ होइन। म नेपाल टेलिकमको सिम युज गर्छु भनेपछि मलाई चाहिँ त्यो नेपाल टेलिकमको कुनै एउटा टावरमा एउटा ट्रान्सपोन्डरसँग के अरे ट्रान्सिभरसँग त्यो के अरे इन्टरकनेक्ट भइरहेको हुन्छ, ल्याच भएर बसेको हुन्छ। तर केही कारणवश अथवा बत्ती गयो अथवा केही कारणवश होइन तपाईँ यहाँ छ, यहाँबाट त्यहाँ जाँदाखेरि नि तपाईँको यो सिग्नल चाहिँ लस हुनसक्छ होइन। भनेपछि त्यो ठाउँमा चाहिँ तपाईँको अर्को टावरले चाहिँ तपाईँलाई तुरुन्तै चाहिँ त्यो सिफ्ट हुन्छ होइन।
ए
तपाईँको मुभ गर्दाखेरि
भन्नाले त्यो टावरमा बत्ती गयो अथवा त्यसमा केही इस्यु आयो भने
बत्ती गयो अथवा इस्यु आयो भने तपाईँको चाहिँ कभरेजभन्दा बाहिर जानुभयो भने चाहिँ तपाईँलाई लाग्दैन। होइन, अर्को कुरा अब कहिलेकाहीँ फेरि तपाईँको यो फ्रिक्वेन्सी प्लानिङ हुन्छ होइन, यो त फेरि तपाईँको तारमा जस्तै तपाईँले चाहिँ एउटा सर्टेन फ्रिक्वेन्सी असाइन भयो, तपाईँको त्यो कनेक्सन हुँदाखेरि के अरे त्यो फ्रिक्वेन्सी असाइन भएको हुन्छ, फेरि त्यही फ्रिक्वेन्सी फेरि अर्को टावरमा पनि तपाईँको युज भइरहेको हुन्छ होइन। बाई चान्स त्यो टावरको फ्रिक्वेन्सी यहाँसम्म पनि आयो भने फेरि त्यो त्यहाँ इन्टरफेरेन्सहरू चाहिँ हुने सम्भावना छ क्या।
ए
इन्टरफेरेन्स तपाईँ कहिले काहीँ कुरा गर्दाखेरि तपाईँले कुरा बुझ्दैन नि होइन, कुरा बुझ्दैन, त्यो टाइममा चाहिँ तपाईँको त्यो कारण चाहिँ त्यो इन्टरफेरेन्स हुनसक्छ।
ओ ए
तपाईँको इक्जाम्पलको लागि होइन, तपाईँको अब एयरपोर्ट एरियामा तपाईँ जानुभयो भने एयरपोर्ट एरिया चाहिँ one of the most difficult location to manage frequency के यो जिएसएम यो मोबाइलको, किनभने त्यो हाइटमा छ होइन। एयरपोर्टमा तपाईँको त्यहाँ सुन्धाराको टावरको पनि त्यहाँ सिग्नल त्यहाँ आइपुगिरहेको हुन्छ होइन, त्यो सबैतिरको चाहिँ त्यो सिग्नल त्यहाँ पुगिरहेको हुन्छ।
ए
त्यही भएर त्यसलाई त्यहाँको चाहिँ होइन अब फोनलाई त्यो क्लियर र इन्टरफेरेन्स नभएको फ्रिक्वेन्सी असाइन गर्न चाहिँ एकदम अलिक गाह्रो हुन्छ फ्रिक्वेन्सी प्लानरहरूलाई।
ए
त्यस्तो हुन्छ यो वायरलेसमा चाहिँ।
ए ओके, हामी त देख्दैनौँ नि त त्यो त है। अनि कस्तो बुझ्दै नबुझिने कि यस्तो नि हुन्छ र भन्ने टाइपको वेब्सहरू होइन, फ्रिक्वेन्सीहरू।
त्यो त इन्ट्रेस्टिङ छ।
इन्ट्रेस्टिङ। अनि यसलाई म्यानेज गर्नलाई चाहिँ टेक्निकल्ली कसरी म्यानेज भइरहेछ अहिले खास?
ए होइन, त्यो त अब म्यानेज गर्नलाई त होइन, अब त्यो त अब होइन टेक्निकल, अब यो तपाईँको जिएसएम नेटवर्क म्यानेज गर्दाखेरि भनेको डिफ्रेन्ट पार्टहरू छ होइन।
केही त मिटिगेट त भइरहेछ नि त, प्रब्लम छ त।
जस्तै कि अब मेन कोर स्विच जहाँनिर तपाईँको होइन हामी दुईजनाको अब फोन कनेक्ट हुन्छ, कोर भयो। त्यसपछि तपाईँको त्यो ट्रान्समिसन सिस्टम भयो होइन, रेडियो सिस्टम भनौँ न। त्यसपछि फेरि बिलिङ सिस्टम हुन्छ होइन, यसको मेजर मेजर तिन चारवटा चाहिँ पार्टहरू छ क्या यो। अब त्यो अनुसारको तपाईँको टेक्निकल टिमहरू छ होइन, अप्टिमाइजेसन भन्छ, टाइम टाइममा तपाईँको अप्टिमाइज गरिराख्नुपर्छ होइन। जस्तै कि अब यो एरियामा एउटा नयाँ टावर आयो अरे, नयाँ टावर, त्यसलाई उसलाई फ्रिक्वेन्सीहरू दिनु पऱ्यो, उसले दायाँ बायाँ सबै टावरको त्यो फ्रिक्वेन्सी प्लानलाई चाहिँ उसले चाहिँ अब इन्टरफेयर गर्यो क्या। भनेपछि त्यो एउटा टावर राख्ने बित्तिकै सबै त्यो वरिपरिको सबै टावरको चाहिँ फ्रिक्वेन्सीलाई चाहिँ फेरि तपाईँको रिम्यानेज गर्नुपर्छ, रिअसाइन गर्नुपर्छ, पावर बढाउने पावर घटाउने होइन।
ए ओके,
पावर बढायो भने चाहिने भन्दा बढी पावर भयो भने मैले अघि भने जस्तो यहाँबाट अब त्यहाँ एयरपोर्ट पुग्छ फ्रिक्वेन्सी होइन। त्यही भएर यो एकदमै क्रिटिकल र एकदम च्यालेन्जिङ काम छ यो अप्टिमाइज गर्ने।
एनटिसीको कभरेज भइरहेको ठाउँमा एनसेलको टावर आयो भने त इन्टरफेरेन्स गर्दैन, किनकि दुइटाको फ्रिक्वेन्सी फरक भइहाल्यो।
हुँदैन, त्यो त फ्रिक्वेन्सी नै फरक हुन्छ, फरक हुन्छ।
ए यो फ्रिक्वेन्सी फरक गराउनु पर्छ भनेर कुनै एनटिएले नै सजेस्ट गरे हुन्छ कि हामीले एनटिएसँग फ्रिक्वेन्सी?
फ्रिक्वेन्सी दिने नै एनटिए नै हो, उसले नै त्यो उसले चाहिँ एलोकेट गर्दाखेरि नै होइन अब डिफ्रेन्ट डिफ्रेन्ट ब्यान्ड हुन्छ।
ओके, टावर पछिको फ्रिक्वेन्सी फरक फरक हुने भयो। तपाईँको मेन एक्सपर्टिज भन्यो नि यसैमा नि हो नि?
ए म एक्चुली यो जिएसएमको एक्सपर्ट होइन, म मेरो ब्याकग्राउन्ड त टेलिकममा म स्विचिङ इन्जिनियर थिएँ कि म होइन।
ए ओके, अघि तपाईँले स्विचिङ भन्नुभएको त्यो पार्ट भयो।
म स्विचिङ, मेरो चाहिँ अब नेपाल टेलिकमको कार्यकालमा मेरो चाहिँ ठुलो पार्ट चाहिँ मेरो चाहिँ यो स्विच।
ए
तपाईँलाई अब तपाईँ सायद यङै हुनुहुन्थ्यो होला त्यो टाइममा होइन। यो बेल्जियमको स्विच थियो यहाँ होइन। नेपालमा सबभन्दा पहिले चाहिँ डिजिटल सिस्टम चाहिँ यहाँ इन्ट्रोड्युस भएको त्यो होइन। सबभन्दा सुरुमा त अमेरिकन हो त्यो, बेल टेलिफोन भन्थ्यो। पछि चाहिँ त्यो अल्काटेलले चाहिँ त्यो टेक ओभर भयो, त्यो सिस्टम नेपालमा आएको हो
फर्स्ट टाइम लिएर आउने भनेको नेपाल टेलिकमले।
होइन। नेपाल टेलिकममा चाहिँ आएको हो। अनि अब काठमाडौँमा, वीरगन्ज, विराटनगर, भैरवा, तर होइन यो मेन मेन ठाउँमा त्यो स्विच इन्स्टल भएको। अब सुरु सुरुमा भएर त्यो एकदम अलिकति प्रब्लमेटिक थियो कि त्यो स्विच, अलिकति प्रिमेच्योर भन्नु कि के भन्ने। अब सिस्टम त फेरि एकदमै एडभान्स होइन, तर यहाँ नेपालमा आउँदाखेरि चाहिँ अलिकति मेच्योर भइसकेको थिएन होइन त्यो टाइममा। अनि म जागिर खाएको चाहिँ त्यो टाइममा थिएँ म। अनि म जाने बित्तिकै हामी 6 महिनाको ट्रेनिङ भएको थियो यहाँ नेपालमै, यहाँ तालिम केन्द्रमा बबर महलमा। अनि ट्रेनिङ लिएपछि अनि म त्यसपछि त्यहाँबाट मेरो चाहिँ यो स्विचिङको जर्नी सुरु भएको 2001सम्म।
ए सुरुमा त एनटिसी नेपाल टेलिकमको ल्यान्डलाइन मात्रै थियो,
ल्यान्डलाइनै हो, मैले कुरा गरेको ल्यान्डलाइनकै हो।
ए, स्विच भने स्विचलाई अलिकति
ए, स्विच भनेको के भने तपाईँको अब पहिला ल्यान्डलाइन भनेको होइन, मेन तपाईँको एकजना मैले तपाईँलाई चाहिँ होइन, मेरो घरबाट तपाईँको घरमा मैले फोन गर्दाखेरि होइन, कहीँ न कहीँ त त्यो कनेक्ट हुनु पऱ्यो नि होइन। मैले चाहिँ डायल गरेपछि होइन, तपाईँको नम्बरमा डायल गरेपछि तपाईँ फ्री छ कि छैन होइन, तपाईँ बिजी छ भने मलाई बिजी टोन आउनु पऱ्यो, खाली छ भने तपाईँले घन्टी बजाउनु पऱ्यो होइन, मलाई रिङ ब्याक टोन आउनु पऱ्यो होइन। तपाईँले फोन उठाएपछि हामी दुईजनाको चाहिँ भोइस कनेक्ट गराइदिनु पऱ्यो। त्यो कनेक्ट गराउने काम चाहिँ स्विचले गर्छ।
ए।
पहिले पहिला चाहिँ अब इलेक्ट्रोमेकानिकल स्विचहरू हुन्थ्यो होइन, अनि त्यो अनि हामीले काम गरेको चाहिँ त्यो टाइममा त्यो चाहिँ फुल डिजिटल स्विच।
इलेक्ट्रोमेकानिकल भन्नाले चाहिँ म्यानुअल्ली?
ए, म्यानुअल त होइन, त्यो पनि अटोमेटिक त अटोमेटिकै हो। तपाईँले एरिक्सन भन्ने नाम सुन्नुभएको छ? एरिक्सन पहिले त कालो फोन थियो नि होइन, त्यो पुरानो होइन, हो, त्यो बनाउने कम्पनी, उसको स्विच थियो यहाँ, एकदम राम्रो, एकदम बलियो स्विच थियो होइन।
ए, ओके, ओके, यस।
अब त्यसमा इलेक्ट्रोमेकानिकल भनेको एक्चुअल स्विचिङ चाहिँ तपाईँको चाहिँ मेकानिकली नै त्यो स्विच हुन्छ क्या त्यो होइन, क्रस बार स्विच भन्छ।
ए।
होइन, त्यो चाहिँ अब एउटा लाइन, अब त्यो टेक्नोलोजी, अब त्यो डिटेल त मलाई पनि थाहा छैन होइन, त्यो पुरानो त्यो एक्चुअल तपाईँको लाइनै चाहिँ स्विच ऊ हुन्छ क्या त्यो स्विच।
ए।
होइन, त्यो चाहिँ त्यो फेरि त तपाईँको भनौँ मानौँ न, तपाईँको अब तपाईँको फोनको तार र मेरो फोनको तारलाई चाहिँ फिजिकली नै कनेक्ट गराइदिने दिएको जस्तै हो क्या त्यो स्विच भनेको काम।
ए, त्यही भएर त्यो घुमाउँदा पनि हामीले पुरै तल्लो लानु पर्थ्यो नि नम्बर थिच्दाखेरि।
ए, त्यो त अब सिग्नल हो। अब त्यो अब तपाईँको पल्स जान्थ्यो क्या, पल्स 0 भनेको 10 पल्स ट्याक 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 गयो भने तपाईँको डिजिट 10 भयो।
ए, ओके, त्यो पल्स चाहिँ वायर थ्रु गएर स्विचमा जान्थ्यो, अनि स्विचले चाहिँ उतापट्टि कनेक्ट गराउने भयो।
कनेक्ट गराउने भयो।
ए, ओके, इन्ट्रेस्टिङ हो। यस्तै इन्ट्रेस्टिङ तपाईँको टेलिकम हुँदाखेरि सुरु सुरुको यात्रामा केही इन्ट्रेस्टिङ कुराहरू?
ए, त्यो एकदमै इन्ट्रेस्टिङ थियो त्यो टाइममा। अघि मैले भने जस्तै मेरो त्यो टाइमको ऊ त अब होइन, भर्खर इन्जिनियरिङ पढेर आएको, अनि अब त्यो टाइममा जागिर खानु पनि एकदम सजिलो थियो होइन। अब दूरसञ्चार संस्थान त्यो टाइममा होइन, अब हाम्रो पालामा त 30जना इन्जिनियरको लागि चाहिँ विज्ञापन गर्दाखेरि अब अप्लाई गर्ने नै जम्मा 12-13 जना मात्रै थियो।
ए।
भनेपछि जतिले अप्लाई गर्यो सबैले जागिर पाउने, एकदम सजिलो होइन।
सबै जागिर पाए।
आज गएर अप्लाई गर्यो, ल भोलिदेखि जोइन गर नि त भनेर ज्यालादारी जस्तो गरेर पछि अनि त्यो विज्ञापन गरेर थियो।
ए।
अनि अब काम पनि अब आफूलाई मनपर्ने काम भएको हुनाले प्लस अनि अघि मैले भने जस्तै अलिकति स्विच चाहिँ अलिक प्रब्लमेटिक थियो होइन। अनि अब मेचीदेखि अब महाकाली त होइन, लुम्बिनी अञ्चलसम्म चाहिँ कन्सट्यान्टली म चाहिँ होइन यहाँ काठमाडौँबाट ट्राभल गरिराख्नुपर्ने होइन। त्यो यो मेन्टेनेन्स, यो इन्स्टलेसन होइन, इन्स्टलेसन मेन्टेनेन्स दुइटै गर्थ्यौँ, काममा गइराख्नुपर्ने। अब यतिसम्म हुन्थ्यो कहिलेकाहीँ त 5 बजे, साँझको 5 बजे हामी यहाँबाट गाडी चढेर भैरवा जाने होइन, अब राति 2-3 बजे पुग्ने, त्यति बेला बसेर चाहिँ यसो गरेर काम गर्थ्यौँ कि अब होइन।
ए।
त्यो त्यस्तो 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 अवस्था थियो क्या त्यो टाइमको काम गर्ने चाहिँ। मलाई त रमाइलो पनि लाग्ने थियो।
यो स्विच भनेको चाहिँ ठाउँ ठाउँमा राखेको हुन्छ?
अब यस्तो हुन्छ नि तपाईँलाई
हाम्रो बाटोमा रोडमा पनि एउटा ठुलो बक्सा जस्तो देखा हुन्छ नि।
होइन, त्यो अर्कै हो।
ए।
त्यो स्विच भनेको चाहिँ मेन चाहिँ सेन्ट्रल स्विच हुन्छ होइन। अनि त्यो टाइमको टेक्नोलोजी चाहिँ अब त्यहाँबाट फिजिकली नै चाहिँ तार होइन, पहिले त अन्डरग्राउन्ड केबलहरू आउँछ होइन, अनि त्यो बाटोमा आउनु चाहिँ त्यो कर्भ साइड त्यो चाहिँ क्याबिनेट भन्छ होइन, त्यो अन्डरग्राउन्डबाट आएको त्यहाँ हुन्छ, त्यहाँबाट तपाईँको पोलमा जान्छ, पोलबाट तपाईँको अनि तारको मार्फत तपाईँको घरमा कनेक्सन हुन्छ होइन। अब केही हदसम्म अहिलेसम्म पनि त्यही हो यो तपाईँको वायर लाइन, तर अहिले अब यो कपर वायरको सट्टामा आजकल अब अप्टिकल फाइबरहरू चाहिँ युज हुन्छ होइन।
अप्टिकल
डिस्ट्रिब्युसन तपाईँको इच कनेक्सनलाई एउटा तार चाहिएन होइन। पहिला त इन्डिभिजुअली फिजिकल्ली तारै चाहिन्थ्यो नि त होइन। त्यो बेला त यति मोटो 2500 पेयर होइन, 300 पेयर, 200 पेयरको केबल भनेर एकदम मोटो कपरको एकदमै एक्सपेन्सिभ केबलहरू चाहिँ तपाईँको त्यो ठाउँ ठाउँमा म्यान होलहरूबाट तानेर होइन, अनि तपाईँको त्यो तपाईँले अघि भने रोड साइडमा भएको त्यो क्याबिनेटसम्म केबल लिएर आयो होइन, त्यहाँबाट माथि रेज गरेर पोलमा जान्छ।
ए।
भनेपछि त्यो अब क्याबिनेट अब चाहिँदैन त्यो रोड साइडमा।
क्याबिनेट पनि चाहिन्छ, तर त्यसको चाहिँ अब फङ्सन चाहिँ फरक भयो। अब त्यसमा चाहिँ अप्टिकल फाइबरहरू आउँछ आजकल।
ए, अप्टिकल फाइबर आउँछ भनेपछि त्यो पोलकोमा सानसानो एउटा डब्बा राखेको हुन्छ नि अहिले त optical fibre internet service provider।
त्यो एक्सेस पोइन्टहरू हो त्यो।
ए, त्यस्तो चाहिँ पहिला हुँदैन थियो।
पहिला पहिला पनि त्यस्तो छ। त्यस्तो चाहिँ तपाईँको क्याबिनेट भयो, क्याबिनेट पछि फेरि डिपीहरू चाहिँ ठाउँ ठाउँमा सानो सानो त्यहाँबाट तपाईँको पेचै कसेर त्यो तारै तपाईँको होइन ड्रप वायर भन्छ, तपाईँको घरसम्म हाउस वायर चाहिँ ल्याएर चाहिँ तपाईँको घरमा अनि फोन जोड्ने हो नि त।
ए, वायर निकालेर लान्थ्यो। नेपाल टेलिकमकै कुरा गर्दै जाँदाखेरि तपाईँलाई आफ्नो कार्यकालमा लागेको एकदमै प्राउड फिल हुने, ल है मैले यो गरेँ भन्ने टाइपको लागेको केही कुरा?
ए, त्यसको चाहिँ अब एक दुईवटा कुराहरू छन्। एउटा कुरा त अब म नेपाल टेलिकममा म स्विचिङ इन्जिनियर थिएँ होइन। अघि मैले भने जस्तै त्यो टाइममा त्यो स्विच चाहिँ अलिकति प्रब्लमेटिक थियो धेरै नै। अनि त्यो स्विचलाई चाहिँ मेन्टेन गर्न, म्यानेज गर्न नेपाल टेलिकमले ठुलै पैसा तिरेर एक्सपर्टहरू विदेशी बेल्जियमबाट एक्सपर्टहरू चाहिँ यहाँ के अरे राख्नु पर्थ्यो होइन, उनीहरूले उनीहरूको ब्याकअप सपोर्टले चाहिँ।
राख्नुपर्ने,
तर अब काम गर्दै जाँदाखेरि चाहिँ अब हामी यस्तो स्टेजमा पुग्यौँ कि होइन अब हाम्रो पनि आफूले पनि अब एक्सपर्टिज चाहिँ त्यो डेभलप गरेर नेपाल टेलिकमले त्यो विदेशी एक्सपर्टहरूको कार्यकाल नसकिँदै नै कन्ट्र्याक्ट चाहिँ त्यसलाई टर्मिनेट गरेर उनीहरूलाई चाहिँ फिर्ता पठाइदिएको चाहिँ मोमेन्टहरू पनि थियो कि।
डेभलप गर्नु पऱ्यो।
त्यो टाइममा आफूलाई अलिकति चाहिँ ए हामी पनि होइन क्यापेबलै रहेछौँ भन्ने जस्तो चाहिँ फिलिङ चाहिँ डेफिनेटली आएको थियो।
क्यापेबल छ।
अनि त्यस्तै गरेर अनि यो मोबाइलको प्रोजेक्ट म्यानेज गर्दाखेरि पनि मैले मेरो कार्यकालमा एउटा ठुलो काम भएको भनेको तपाईँलाई त याद छ कि छैन थाहा छैन, अब यो मोबाइल टेलिफोन सबैभन्दा पहिला यहाँ चाहिँ सर्भिस स्टार्ट गर्दाखेरि खालि पोस्टपेड सर्भिस थियो होइन। तपाईँले चाहिँ फोन लियो, अब महिना एकचोटि पैसा तिर्ने, बिल आउँछ होइन, त्यो अनुसार पैसा तिर्ने थियो। अनि प्रिपेड सिस्टम थिएन। अब प्रिपेड सिस्टम चाहिँ को लागि चाहिँ अनि त्यो टाइममा मैले गरेको थिएँ। प्रोजेक्ट म्यानेजर थियो मेरो डाइरेक्टर साहब हुनुहुन्थ्यो, उहाँ त अब हुनुहुन्न, मदन काजी शाक्यजी। उहाँ र म मिलेर चाहिँ यो चाहिँ हाम्रो अगाडि आइपऱ्यो यो काम। अनि यो अलिक कम्प्लेक्स पनि थियो त्यो टाइममा होइन, अब आइएन सिस्टमहरू थियो। एउटा एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के भएको थियो भने अब सबभन्दा पहिले त ब्रान्डको नामै के राख्ने भनेर त्यहाँ ठुलै च्यालेन्ज भयो होइन। अनि त्यो हामीले अनि एउटा गोर्खापत्रमा त्यो टाइममा सूचना निकालेर इभन हामीले यो नामको के नाम दिने त यो सर्भिसलाई,
नेपाल टेलिकमको प्रिपेड।
नेपाल टेलिकमको प्रिपेड सर्भिस होइन, मोबाइलको प्रिपेड सर्भिसलाई चाहिँ यो ब्रान्डलाई चाहिँ के भनेर बोलाउनु त, यसलाई एउटा नामाकरण त गर्नु पऱ्यो भनेर चाहिँ हामीले चाहिँ एउटा कम्पिटिसन गराएको थियौँ होइन।
ओके।
कसैको चाहिँ त्यो नाम चाहिँ सजेस्ट गरेको नाम मतलब एक्सेप्ट भयो भने उसले चाहिँ सर्टेन अमाउन्ट होइन अब पुरस्कार पाउने गरेका थियौँ।
यति अवार्ड पाउने।
अब धेरै आयो नामहरू त, कति आयो कति आयो, तर त्यहाँ अब होइन अब हाम्रो हाकिमहरूलाई इभन आफूलाई पनि चित्त बुझ्ने नाम चाहिँ एउटै आएन होइन। अब अलिकति नेपालीपन पनि झल्किनु पऱ्यो होइन, अलिकति क्याची नाम हुनु पऱ्यो, सबैले बुझ्ने हुनु पऱ्यो। अनि एकदमै त्यहाँ अलिकति टेन्सनै भयो, अब के नाम दिने त, ल अब प्रोजेक्ट सुरु गर्नु पर्ने के अरे ऊ सर्भिस सुरु गर्ने बेला भइसक्यो, नाम छैन भनेपछि अनि मैले मिटिङमै ल सर त्यसो भए त अब होइन बुढोले पनि बुझ्ने, बच्चाले पनि बुझ्ने, विदेशीले पनि बुझ्ने, नमस्ते भनेर नाम राखिदिउँ भनेर मैले चाहिँ प्रपोज गरेको। सबैजना चाहिँ ओहो ल हुन्छ नि त भनेर इमिडिएटली चाहिँ त्यो एप्रुभ भएको थियो क्या।
ए, नमस्ते नाम चाहिँ त्यसरी भयो।
एकदमै त्यो तपाईँले युज गर्ने त्यो नमस्ते चाहिँ नाम चाहिँ मैले चाहिँ नामाकरण गरिदिएको क्या त्यो चाहिँ।
ए,
अनि त्यही टाइममा अनि एकजना साथीले चाहिँ मलाई अनि त्यो कुरा सेयर गर्न चाहिँ बित्तिकै त्यो सायद चाङ्गु नारायणको त्यो गरुडको यस्तो नमस्ते गरेर फोटो छ नि होइन, ब्रान्डको चाहिँ त्यो हाम्रो त्यो रिचार्ज कार्ड सिम कार्डमा त्यो फोटो राख्नुपर्ने, ल यो फोटो ठिक हुन्छ भनेर दिएको, त्यो पनि तुरन्तै एक्सेप्ट भयो क्या।
इन्ट्रेस्टिङ। ए यस, हो हो हो, मिनिङफुल छ नि त।
मिनिङफुल छ अलिकति, अब नेपालीपन पनि आयो होइन। त्यो यो नमस्तेको हिस्ट्री चाहिँ त्यो हो एक्चुली।
ए, आजसम्म नि हामी नमस्ते चलाइरहेछौँ।
युज चलाइरहेछौँ।
इन्ट्रेस्टिङ। अनि पोस्टपेड र प्रिपेडमा यो नमस्ते नै भनिन्छ कि पोस्टपेडलाई चाहिँ अरू नै भनिन्छ?
अब आजकल त अब सबै नै प्रिपेड जस्तै भइसक्यो होइन। अब नमस्ते मोबाइल पहिला वास्तवमा पोस्टपेडको चाहिँ ब्रान्ड नेम थिएन होइन, यो नमस्ते प्रिपेड भनेर प्रिपेडको ब्रान्ड चाहिँ नमस्ते थियो। तर आजकल चाहिँ त्यो चाहिँ अब ग्याप चाहिँ एकदम कम भएर गइसक्यो।
अहिले त ओभरअल नेपाल टेलिकमको सबै प्रोडक्टलाई नमस्ते भनिन्छ।
अब पोस्ट नमस्ते नै भन्ने चाहिँ नि गरेको छ अहिले।
ए ए ओके, इन्ट्रेस्टिङ। तपाईँले पहिला टेलिकममा पहिला टेलिकममा गर्नुभयो, त्यस पछाडि स्मार्ट टेलिकममा जानुभयो है। ओके, टेलिकममा तपाईँले अघि भन्नुभएको थियो म्यानेजरियल भूमिका पनि मैले निभाएँ त्यसमा भनेर भन्नुभएको थियो, के थियो त्यो चाहिँ?
ए म्यानेजरियल भूमिका चाहिँ म अनि त्यस 2002मा हो। 2002मा म यो मेरो मेन यो फिक्स लाइन घरको चाहिँ यो होइन वायर लाइन टेक्नोलोजीबाट त्यसपछि म यो GSM mobile उसमा चाहिँ म मुभ भएँ।
वायरलेसमा।
त्यहाँ चाहिँ म प्रोजेक्ट म्यानेजर थिएँ होइन।
ए
सबभन्दा पहिले तपाईँलाई त याद छ कि छैन, नेपालमा सबभन्दा फर्स्ट टाइम आउँदाखेरि यो नोटेल भन्ने कम्पनीको GSM phone आएको थियो। यत्रो कालो मोटो अनि ठुलो हेभी खालको फोन बोकेर हिँड्थ्यो त्यो, यस्तो चाहिँ एन्टेना तान्ने।
ए ओके, हो, याद आयो, याद आयो।
तपाईँलाई याद छ त्यो होइन? हो, सबभन्दा पहिला आएको त्यो थियो नोटेलको। अनि त्यो त्यसपछि चाइनिज टेक्नोलोजी चाहिँ यहाँ आयो होइन, हुवावेई टेक्नोलोजीकोले त्यो चाहिँ नोटेललाई चाहिँ रिप्लेस गर्यो होइन। रिप्लेस गरेको त्यो टाइममा चाहिँ प्रोजेक्ट म्यानेजर म थिएँ होइन। हाम्रो अफिस त्यहाँ पुलचोकमा थियो, इन्जिनियरिङ क्याम्पसको एउटा बिल्डिङ भाडामा लिएर त्यहाँ थियो अफिस।
तपाईँको यात्रा टेलिकमबाट पढाइ सकेपछि टेलिकमबाट सुरु भएर फेरि टेलिकम स्मार्ट टेलिकममै पुगेर अनि युनिलिभरमा हुनुहुन्छ अहिले।
हजुर, युनिलिभरमा हजुर।
यो सँगसँगै तपाईँको अरू दिनचर्या कसरी चलिरहन्छ?
अब दिनचर्या त अब तपाईँले चाहिँ मेरो चाहिँ प्रोफेसनल लाइफभन्दा अलिकति बाहिरको होइन।
हजुर, हो, प्रोफेसनल लाइफभन्दा बाहिर तपाईँको प्रोफेसनल लाइफ त लगभग हामीले बुझ्यौँ भनौँ, टेलिकम, युनिलिभर,
हजुर।
ग्राउन्ड लेभलबाट टेक्निकल फिल्डबाट भनौँ न, टेक्निकल्ली नै कसरी काम हुन्छ भन्नेदेखि लिएर म्यानेजरियल पोजिसनमा पुगेर त्यहाँबाट माथि स्ट्राटेजिक रोलमा पनि लगभग तपाईँको यात्रा इन्ट्रेस्टिङै रहेछ।
अझ होइन, अझ तपाईँले एउटा पार्ट छुटाउनु भयो मेरो। त्यसपछि मेरो स्मार्ट टेलिकम पछि मेरो अलिकति चाहिँ 10 वर्ष जतिको करियर चाहिँ मेरो आफ्नो अलिकति प्राइभेट बिजनेस भनौँ न, मा पनि म इन्भल्भ थिएँ, टेलिकम रिलेटेडै बिजनेस होइन।
ए ए अन्टरप्रेनरसिप।
यो एन्टरप्रेनरसिप भनौँ कि के भनौँ अब होइन। एउटा चाहिँ नेक्स्ट लिमिटेड भनेर एउटा कम्पनी थियो होइन, अब दुबईमा। उसको लागि चाहिँ म एज अ नेपालको रिप्रेजेन्टेटिभ होइन, म यहाँ नेपाल टेलिकम र एनसेलसँग पनि उसको बिजनेस चाहिँ मैले चाहिँ यहाँ बसेर हेरिदिन्थेँ होइन। यो मेन काम चाहिँ यो इन्टरनेसनल कलहरू चाहिँ यो म्यानेज गर्ने काम,
ए ओके, इन्टरनेसनल कलहरू कनेक्ट गराउने टेक्निकल कामै भयो।
टेक्निकल काम, टेक्निकल प्लस त्यो बेला चाहिँ अलिकति कमर्सियल पनि यहाँ बसेर चाहिँ उसको बिलिङ सेलिङहरू गरिदिने, अनि अब कमर्सियली पनि गएर अब मिटिङ सिटिङहरू गर्नु पऱ्यो, त्यस्तो कामहरू मैले गर्थेँ।
ए ए इन्ट्रेस्टिङ।
मेरो यहाँ एनएच नेपाल भनेर एउटा कम्पनी थियो, कम्पनी छ, तर अब चाहिँ अब त्यो कम्पनी चाहिँ अब बन्द गर्ने स्थितिमा छ, त्यो बन्द गर्ने उसमा छ।
अझै पनि छ? ए के त्यसमा के समस्या भयो?
समस्या होइन, अब एउटा त अब यो तपाईँको यो अब अहिले तपाईँ आफै पनि होइन विदेशमा भएको आफ्नो साथीभाइ आफन्तलाई फोन गर्दाखेरि तपाईँ त आजकल होइन अब नर्मल कल त गर्ने त अब सायद रेयर नै होला, तपाईँले होइन गर्नु नै हुन्न होइन।
ए ओ यस, हो, फेसबुक मेसेन्जर।
भनेपछि त्यो ऊ नै अलिकति कम भइसक्यो कि त्यो टेक्नोलोजी नै अब चाहिँ सिफ्ट भइसक्यो होइन।
मार्केट नै गयो।
अब त्यही भएर त्यसको चाहिँ टाइमै सक्यो भनौँ न एक किसिमले।
ए
जिरो त भएको छैन, तर अब त्यसको जति त्यसको अलिकति चाम थियो त्यो चाहिँ गयो। अनि अब अलिकति अर्ली रिटायरमेन्टको पनि मेरो अलिकति जहिले पनि इन्ट्रेस्ट थियो, त्यही भएर यो टेलिकम र प्रोफेसर
ए नाइस। त्यो पिसिओ एसटिटी सर्भिसहरू
पहिला त त्यस्तो थियो नि होइन। अब
हो, सानसानो बुथहरू, टेलिफोन बुथहरू हुन्थ्यो,
यो ओटिटी सर्भिस यो के यस्तो वाट्सएप मेसेन्जरहरू नआउँदाखेरि त होइन, अब नेपालबाट धेरै मान्छेहरू विदेशमा काम गर्न जाने, त्यहाँ आफन्तलाई कन्ट्याक्ट गर्नलाई चाहिँ त्यो युज गर्थ्यो।
थिएन त्यतिखेर। त्यो त्यो बिजनेसमा अरू पनि प्लेयरहरू हुनुहुन्थ्यो नेपालमा?
होइन, यहाँ चाहिँ म मात्रै थिएँ।
ए।
म अनि अब मेरो अनि अब पार्टनरहरू थियो बाहिर सिङ्गापुरतिर।
ए।
मेन कम्पनीको ओनर नै उनीहरू हो, उनीहरू थियो।
ए, अब त्यस पछाडि अहिले रिटायरमेन्ट लाइफमा चाहिँ केही बिजनेसहरू?
त्यसपछि त अब खासै बिजनेस गरेको छैन मैले। अब त्यो भनेको अब यहाँ अलिकति आफ्नो पुर्ख्यौली प्रपर्टीहरू म्यानेज गर्ने काम भइरहेछ आजकल।
मैले
रिसेन्टली चाहिँ एउटा तपाईँले सायद कुरा गर्नु खोज्नुभएको यो क्याफेको।
हजुर, क्याफे खोल्नुभएको छ। क्याफे खोल्ने आइडिया चाहिँ कसरी आयो?
एक्चुअली यो क्याफेको खोल्नेलाई सबभन्दा ठुलो मोटिभेटर त स्पेस नै हो होइन, स्पेस नै भयो। अब यहाँ आफ्नै प्रपर्टी भएको हुनाले प्रपर्टीको लागि फेरि एकदमै एप्रोप्रिएट, क्याफेको लागि एप्रोप्रिएट ठाउँ भयो।
भयो।
त्यसको त्यो भएको हुनाले अब यहाँ धेरैले सोध्न आइरहेको थियो। अनि त्योभन्दा पनि ठुलो अनि मेरो छोरा भर्खर ऊ पनि बिजनेस पढेर चाहिँ अब फर्केको, उसलाई पनि केही काम थियो। म त अब एक्टिभली यसमा इन्भल्भ हुने मेरो ऊ त छँदै थिएन। अब उसले म हेर्छु भनेको हुनाले अनि त्यसपछि हामीले यो आइडियालाई अलिकति
ए।
विचार गरेको।
ओके, सो क्याफे बिजनेसमा त तपाईँ हुनुहुन्न थियो। क्याफे बिजनेसको एक्सपिरियन्स अहिलेसम्म हामी कुरा गर्दा कतै पनि त्यो वाला त डिफ्रेन्ट एस्पेक्ट भयो नि त, फिल्डै डिफ्रेन्ट भयो नि त।
छैन, टोटल्ली।
सो यसलाई चाहिँ कसरी लिनुभयो सुरुमा? लाइक केही हुन्छ नि त, यो बिजनेस चल्छ नै भनेर त हात हालिन्छ नि त हामी त। सो त्यो रिस्क लिनको लागि चाहिँ केले तपाईँलाई मोटिभेट गर्यो?
अब क्याफे बिजनेसै नगरे तापनि अब मेरो अलिकति बिजनेस अनुभव त यही अब 10 वर्षको बिजनेसले चाहिँ अलिकति अनुभव त भइसकेको थियो हेर्नुहोस् होइन। बिजनेसमा चाहिँ अब एक्सपेन्सेस होइन, अब फाइनेन्सियल्सहरू, अब मार्केटिङ यस्तो, अब यो कुरा त अहिले स्मार्ट टेलिकमबाट पनि धेरै चाहिँ अनुभव गरियो होइन, कुनै पनि बिजनेसहरू गर्न होइन।
त्यता पनि बिजनेसले आफैले नै
अनि अब यो क्याफेको कुरामा पनि अब अघि मैले भने जस्तै सबैभन्दा ठुलो मोटिभेटर त मतलब ठाउँ नै भयो होइन। ठाउँ भयो भन्दैमा फेरि अब क्याफे यो रेस्टुरेन्ट सञ्चालन गर्ने भनेको त्यति सजिलो चाहिँ काम त होइन भनेर मलाई थाहा थियो होइन। अब खालि इन्भेस्ट गर्यो खोल्यो त्यतिकैमा चल्ने त हुँदै हुँदैन होइन, हुँदै हुँदैन।
हुँदैन, डेली खटिनु पऱ्यो होइन, डेली चल्ने कुरा।
तर त्यसको लागि चाहिँ आजकल त यो फ्रेन्चाइज सिस्टमहरू छ होइन। फ्रेन्चाइज भएपछि मेन चाहिँ अब फ्रेन्चाइजरले को म्यानेजमेन्ट हुने भयो नि त। त्यही यसमा अलिकति हामीले खोजनीति गर्दाखेरि होइन, यो क्याफे ओफिलिया धेरै पुरानो त होइन यो,
भर्खर भर्खरै।
तर उहाँहरूसित चाहिँ दुई चार मिटिङ गर्दाखेरि मैले उहाँहरू चाहिँ यो बिजनेसमा र यो फुड उसमा बिजनेसमा निकै अनुभवी र छ नि अब नलेजेबल पाएँ। त्यसपछि अनि उहाँहरूको अलरेडी खोलिसकेको आउटलेटहरूमा दुई चारवटा आउटलेटमा पनि घुमेँ होइन, अब टेस्ट गरेँ होइन। उहाँहरूको चाहिँ अलिकति अरूभन्दा डिफ्रेन्ट भनेकै होइन यो स्पेसियालिटी कफी होइन। नेपालमा त अब होइन यहाँलाई तपाईँलाई होइन अब हामी हेरिराख्नु अलिक आज हेरेका छौँ नि, कफीको ट्रेन्ड चाहिँ अब होइन डे बाई डे इन्क्रिजिङ ट्रेन्डमा छ नि।
हो।
मान्छेहरू कफीको सोखिनहरू आजकल धेरै छ। त्यो हिसाबले चाहिँ ल यो चाहिँ अब राम्रो होला जस्तो छ लागेर हामीले कुरा अगाडि बढाएको हौँ। क्याफे ओफिलिया
सो यो आफैले छुट्टै आफ्नो ब्रान्ड इस्टाब्लिस गर्नुभन्दा कसैको ब्रान्ड फ्रान्चाइजमा लिएर गर्दाखेरि चाहिँ फाइदा हुन्छ,
होइन। अब तपाईँको अब आफ्नो अब अनुभव छ, तपाईँको एक्सपर्टिज छ होइन, तपाईँलाई अब कन्फिडेन्स छ भने त अब आफ्नै ब्रान्ड चाहिँ अब होइन स्टार्ट गर्नु र आँट गर्नु भनेको अब ठुलै कुरा हो, राम्रै कुरा हो होइन, नयाँ कुरालाई।
सजिलो हुन्छ, अनुभव छ। यस,
तर यदि तपाईँसँग त्यो अनुभव छैन, त्यो एक्सपर्टिज छैन भने चाहिँ यो फ्रेन्चाइजमा जानु चाहिँ नै सबभन्दा राम्रो हुन्छ।
फ्रेन्चाइज बेस्ट।
त्यसमा अब यो तपाईँको टेक्निकल सपोर्टहरू होइन, यो म्यानेजमेन्टमा सबै कुरामा भनौँ न तपाईँलाई सपोर्ट हुने भयो।
ओके, यो चाहिँ तपाईँको यो फ्रेन्चाइज मोडल चाहिँ कस्तो खालको हो? तपाईँले ओन गर्नुभएको तर फ्रेन्चाइज ओनरले चाहिँ रन गरिदिने डे टु डे अपरेसन?
यस्तो हो, अब फ्रेन्चाइजरले चाहिँ मेन तपाईँको यो क्याफेलाई चाहिने चाहिँ सबै एस्पेक्टहरू चाहिँ सेटअप भनौँ न, होइन? अब तपाईँको इन्टेरियर डिजाइनदेखि लिएर किचन सेटअप, होइन, बार भयो, इभन फर्निचर, होइन, अब एभ्रिथिङ A to Z, होइन? प्लस अनि अब इभन स्टाफ हायरिङ, होइन, स्टाफ ट्रेनिङ भयो, होइन? अनि इभन अब क्याफेमा अब कफीहरू, अब यो फुडको आइटमहरू छ नि, अब यहाँ चाहिँ यहाँको लागि चाहिँ कुन फुड आइटम कुन ठिक होला, होइन, के के एप्रोप्रिएट हुन्छ, यस्तो सबै डिसाइड गरिदिने, होइन? त्यसको लागि त्यो रेसिपीहरू चाहिँ प्रोभाइड गर्ने, A to Z नै चाहिँ फ्रेन्चाइजरले गरिदिन्छ, होइन?
ए
अब हाम्रो काम भनेको बेसिकली अब एक किसिमको अडिट भनौँ न, होइन, डे टु डे चाहिँ अब अब्जर्भ गर्ने र होइन, अब फाइनेन्सियल्सहरू हेर्ने।
हेर्ने मात्रै भनेपछि त चल्ने, तपाईँहरू नआउनु भयो भने पनि क्याफे चलिरहन्छ, ओनरले हेर्दै हेरेन भने पनि चल्न चाहिँ चल्छ।
चलिरहन्छ, चल्छ।
ए यस
फ्रेन्चाइजको मोडलै त्यही हो नि।
तर त्यो
तर अब चल्छ चल्छ भनेर अब होइन, कोही न कोही एकजनाले त अब होइन, म सुपरभाइज त गर्नै पऱ्यो, होइन? अब सुपरभिजनको लागि अब ए टु अब मतलब बिहान 10 बजीदेखि अब आँख खोलेदेखि बेलुकासम्मै बस्नुपर्छ भन्ने चाहिँ हुँदैन, होइन?
हुँदैन।
बेसिकली तपाईँको एउटा सिस्टम बनाइदिनु पऱ्यो, होइन? अब एज अ ओनर चाहिँ हामीले हेर्ने भनेको, होइन, त्यो सिस्टममा कतै कहीँ लुप होल्स छ कि, त्यो सिस्टम चाहिँ कहीँ अब चेन्ज गर्नुपर्ने छ कि, होइन, अब कसैले चाहिँ त्यो सिस्टमभन्दा बाहिर गएर केही, होइन, अब गरेको छ कि, अब यस्तो चिजहरू अब्जर्भ गर्ने हो अनि फाइनेन्सियली फलो गर्नु पऱ्यो।
ए सो सुरुमा जुन अघि भन्नुभयो यो इन्टेरियरको भयो, फर्निचर सर्निचर लाइटनिङ यताउति सबै, यो इनिसियल कस्ट क्यापिटल एक्सपेन्डिचर गर्ने चाहिँ कसले? ओनरले नै?
त्यो चाहिँ एज अ ओनर चाहिँ हामीले नै आफै गर्नुपर्छ।
तर डिजाइन कस्तो खालको फर्निचर हाल्ने चाहिँ फ्रेन्चाइज ओनरको भयो।
फ्रेन्चाइज, हजुर
ओके, सो पैसा चाहिँ तपाईँको भयो तर आइडिया सबै कुरा चाहिँ उनीहरूको भयो।
हजुर हजुर, आइडिया, हजुर हजुर,
ए सो त्यस पछाडि को स्टाफ हायर गर्ने, कस्तो स्टाफ हायर गर्ने, हायरिङ गरेर मान्छे यहाँ ल्याइदिने काम पनि उनीहरूको, ट्रेनिङ पनि गरेर, सेफ पनि उनीहरूकै तर्फबाट, रेसिपी पनि उनीहरूको तर्फबाट,
ट्रेनिङ पनि गरेर, हजुर, एभ्रिथिङ A to Z भनौँ न।
तर डे टु डे अपरेसनमा उहाँहरूलाई स्यालेरी पे गर्ने चाहिँ फेरि ओनरले, रेन्ट पे गर्ने पनि ओनरले।
हजुर हजुर हजुर, अपरेट त गर्नु पऱ्यो।
भनेपछि ओनरको काम भनेको पैसा दिने मात्रै रहेछ। सो यो एक प्रकारले तपाईँलाई अब रिटर्न चाहिँ कसरी आउने भयो?
अब रिटर्न त अब एज अरू बिजनेस जस्तै छ नि।
जति पनि सेल्स हुन्छ।
अब तपाईँको अब आउटलेट खुल्यो, अब तपाईँको प्रडक्ट सर्भिस सेल गर्यो, होइन, तपाईँको अब अपरेटिङ कस्टहरू चाहिँ सब कटायो, बाँकी भएको प्रफिट, त्यही त हो नि।
ओके, त्यो मध्ये पनि रोयल्टी भनेर।
रोयल्टी पनि एज अ चाहिँ कस्टै आयो नि त, one of the cost, certain percentage चाहिँ।
okay, सेल्सको यति पर्सेन्ट चाहिँ फ्रेन्चाइज ओनरलाई दिनु पर्यो, सुरुको इनिसियल फ्रेन्चाइज फी तिर्नु पर्यो हुनु पऱ्यो, त्यस पछाडि ओभरअल क्याफेलाई लगानी गर्नलाई सबै पैसा हुनु पऱ्यो, त्यस पछाडि क्याफे सञ्चालनमा आयो, त्यस पछाडि आउने जति पनि रेभिन्यू हुन्छ, जति प्रफिट बस्छ त्यहाँबाट सर्टेन पर्सेन्ट रोयल्टीमा जाने भयो, बाँकी सबै प्रफिटै हुने भयो।
हजुर हजुर हजुर, सर्टन फ्रेन्चाइज फी हुन्छ। हजुर हजुर, हजुर हजुर
सो तपाईँको एउटा एक्सपेक्टेसन, तपाईँ त एक प्रकारले इन्भेस्टरै हुनुभयो नि त।
हजुर,
सो क्याफेको बिजनेसमा तपाईँलाई यतिको आरओआई रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ मलाई यति भयो, यति पर्सेन्ट भयो पुग्छ भन्ने जस्तो चाहिँ लाग्छ कि लाग्दैन त्यो सुरुमा इन्भेस्ट गर्दाखेरि त्यो एस्पेक्टबाट?
होइन, त्यो त अब जुनसुकै बिजनेसमा पनि हुनु पऱ्यो, होइन? एउटा बिजनेस प्लानै नभइकन बिजनेस गऱ्यो भने त त्यो, होइन, अब कहाँ पुग्छ भन्ने, होइन? अब यहाँ फेरि त्यही सुरुकै कुरा अनुसार एउटा ठुलो मोटिभेटर त चाहिँ अब हाम्रो लागि यसमा बाई the way चाहिँ म मात्रै होइन यो इन्भेस्टर, यसमा चाहिँ मेरो चाहिँ एउटा फ्यामिली भनौँ न, होइन, विदिन the family नै हो, होइन?
Family own business.
मेरो चाहिँ अब छोरीहरू बिहे भइसक्यो उनीहरूको, उनीहरूले पनि लगानी गरेका छन् क्या।
ए ए
यस एक किसिमको यो तिनजना सिब्लिङ्स र म भएँ यसमा, होइन?
ए
उनीहरूले पनि एक्चुअली लगानी नै गरेका छ यसमा। त्यही हो, अब चाहिँ एज अ अरू नर्मल बिजनेस रन गरे जस्तै हो। अब यसमा प्रडक्ट चाहिँ यसमा अब, होइन, अब हाम्रो अब फुड प्रडक्ट भयो, फुड कफी भयो।
फुड कफी हुने भयो।
अनि अब तपाईँले कुरा गर्नुभएको यो आरओआई चाहिँ हामीलाई चाहिँ आफ्नै अब स्पेसमा गरेको हुनाले नर्मली चाहिँ एउटा अपरेसन्सको होइन अपरेटिङ एक्सपेन्डिचरमा एउटा ठुलो प्रेसर पर्ने चाहिँ एउटा रेन्ट हुन्छ नि होइन।
हो,
रेन्टमा कुरामा चाहिँ त्यो अलिकति चाहिँ हामीलाई त्यति चाहिँ स्ट्रेसफुल नहुने भयो कि होइन।
सजिलो छ। हो, क्यास फ्लो म्यानेजमेन्ट गर्नलाई सजिलो छ।
क्यास फ्लो म्यानेज गर्नलाई चाहिँ त्यति चाहिँ स्ट्रेस भएन। हुन त रेन्ट नै तिर्नु नपर्ने त होइन, तर त्यसलाई चाहिँ अब एडजस्ट गर्नु मिल्ने भयो, लिनु मिल्ने भयो।
रेन्टलाई एज अ अपर्च्युनिटी कस्ट मात्रै लिँदा भयो, तपाईँले क्याफे नचलाएर रेन्टमा दिएको भए यति पैसा आउँथ्यो भनेर।
हो, त्यो समेत तर त्यसलाई पनि विचार गरेर चाहिँ मैले 2 देखि 3 वर्षभित्रमा यसो चाहिँ रिटर्न चाहिँ आउनुपर्छ भन्ने मैले राखेको छु।
Okay, so return
on investment चाहिँ
भन्नाले सिधा भाषामा भन्दा प्रोफिटेबल हुनलाई 2 वर्ष चाहिँ लाग्छ जस्तो लाग्छ।
प्रफिटेबल त्यो अब सबै इन्भेस्टमेन्टको रिटर्न आएपछि अब त्यो 2 देखि 3 वर्षभित्रमा त्यसपछि बल्ल प्रफिट चाहिँ
लङ रनको गेम रहेछ क्याफे।
त्यति अब छिटो उमा त सकिँदैन नि, अब कम्पिटेटिभ बिजनेस हो होइन।
तर फ्रेन्चाइजमा प्रब्लम के हुन्छ भन्दाखेरि फ्रेन्चाइज मा केही धक्का पुग्यो भने त हाम्रो इन्भेस्टमेन्टमा पनि धक्का पुग्यो नि त होइन। त्यो चाहिँ रिस्क, त्यो चाहिँ अलि रिस्क हुने रहेछ त्यसलाई।
त्यो त अवश्य होइन। त्यो अब हाम्रो त्यही मैले अघि तपाईँले भने जस्तै अब सुरुको हाम्रो इभ्यालुएसन मा चाहिँ यो विचार तपाईँले भनेको डेफिनेटली विचार गरिरहेको थियो होइन। अब यसको ब्रान्ड भ्याल्यु अब जस्तै कि यहाँ अब यो एकदमै ठुलो चल्ने फ्रेन्चाइज भनेको हिमालयन जाभा, अब त उसको त रेपुटेसन चाहिँ अब राम्रो छ नि होइन।
हिमालयन जाभा
अब आउटलेटहरू त कति कति अब जहाँ गए पनि हिमालयन जाभा देखिन्छ होइन।
देखिन्छ।
अनि यो चाहिँ अब यो फ्रेन्चाइज हामीले यहाँ खोलेको हाम्रो चाहिँ 12 नम्बरको हो यो। अब हामीले क्याफे ओफिलियाको 12th हो यो।
क्याफे अफिलियाको।
अनि हामीले उहाँहरूसित एग्रिमेन्ट साइन गरेको करिब 1 वर्ष भयो भन्नु पऱ्यो भयो। अनि अहिलेको आजको दिनमा चाहिँ यो 17वटा पुगिसक्यो होइन। अब अनि राम्रै इन्भेस्टमेन्ट गरेर होइन चाहिँ राम्रै चलिरहेछ, सबै खोलेका छन्, राम्रै चलिरहेछन्। अनि अघि भने जस्तै उहाँहरूको चाहिँ जुन उहाँहरूको त्यो अनुभव होइन, पछिल्लो अनुभवहरू हेरेर उहाँहरूको एक्सपर्टिज, क्वालिफिकेसन होइन, उहाँहरूको त्यो सिरियसनेस यसमा देखेरै चाहिँ हामीले यसमा चाहिँ डिसाइड गरेका हौँ होइन। त्यही भनेर यो एक वर्षभित्र अब हिजो अस्ति पनि भर्खर एउटा झम्सिखेलमा उहाँहरूको आउटलेट खुलेको छ होइन। त्यो 17वटा सायद पुगिसकेको छ होइन। एक वर्षमा त्यो 5वटा चाहिँ थपिनु भनेको त होइन मतलब राम्रै कुरा हो, मान्छेहरूले ट्रस्ट गरेरै
ओ,
इन्भेस्ट गरेको भयो नि त
इन्ट्रेस्टिङ। यो क्याफे ओफिलियाको टिमसँग कतिको फ्रिक्वेन्टली कम्युनिकेसन हुन्छ, डेली बेसिसमा अथवा मन्थली, विकली?
होइन। त्यो त अब हाम्रो इभन अलमोस्ट डेली बेसिसमै केही न केही कुरामा छलफल भइरहेको हुन्छ।
ए
हरेक सानो कुरा हरेक ठुलो कुरामा हामी डिस्कस छलफल गरेर यस्तो गर्ने उसो गर्ने भनेर हामी डिसाइड गर्छौँ।
ए उहाँहरूको पनि डिसिजनमा रोल चाहिँ हुन्छ
हुन्छ नि, डेफिनेटली
र तपाईँहरू आफैले म यो गर्छु भनेर डिसिजन लिन पनि मिलेन?
मिल्छ। तर चाहिँ उहाँहरूको चाहिँ एउटा सिस्टम छ, उहाँहरूको नर्म्स छ फ्रेन्चाइजरको, त्योभन्दा बाहिर चाहिँ जानलाई चाहिँ अलिकति मिलेन। हाम्रो सर्टेन चाहिँ हामी त्यो एग्रिमेन्टबाट बाउन्ड छौँ नि त, एग्रिमेन्टमा टर्म्स एन्ड कन्डिसनहरू छ होइन।
ए
अब फ्रेन्चाइजरलाई चाहिँ अब यो फ्रेन्चाइजलाई धक्का पर्ने चाहिँ कामहरू चाहिँ गर्नु मिलेन होइन।
ए
इभन तपाईँ चाहिँ अब एउटा क्याफे ओफिलियाको यहाँको ओफिलियामा मोमो खानुभयो र तपाईँ झम्सिखेलमा गएर खानुभयो भने अब it's should taste same है, अब सेम लुक्सहरू सबै सबै सेम हुनु पऱ्यो होइन। कफी यहाँ खाँदाखेरि र त्यहाँ खाँदाखेरि कफीको टेस्ट स्वाद एउटा हुनु पऱ्यो।
ए
त्यही हो नि फ्रेन्चाइजको मेन।
जे होस् किमा चाहिँ बरु यहीँ भन्यो, किमा चाहिँ यहीँ भन्छ मोमोको किमा।
हजुर, होइन त्यो त अब बन्ने त सब यहीँ हो, होइन होइन, no no no, centralize kitchen होइन यसको।
ए सेन्ट्रलाइज्ड food. ए होइन होइन, इन्ट्रेस्टिङ। क्याफे ओफिलियाको त्यो मार्केट लाग्दो रहेछ नि स्याटरडे स्याटरडे, हाम्रो यता पनि छ।
ए अँ
यसमा कस्तो छ यो लोकल प्रोडक्टहरूलाई अलिकति मार्केटिङ गर्ने कुरा हो कि
हो हो,
यसबारे केही भनिदिनु न।
ए अँ, अब यो चाहिँ अब यहाँ यही अब फेरि स्पेसकै कुरा आयो। यहाँ सानो अलिकति एप्रोप्रिएट ठाउँ भएको हुनाले
यो पनि त्यो फ्रेन्चाइजकै मोडलमा पर्छ कि पर्दैन यो चाहिँ?
पर्दैन। यो चाहिँ एउटा अब एडिसनल होइन सर्भिस अथवा चाहिँ एउटा प्रमोसनको माध्यम जस्तो पनि भयो।
ए प्रपर्टी ओनरको तर्फबाट हो कि फ्रान्चाइज ओनरको तर्फबाट?
कम्पनीको ओनर के तर्फबाट भन्नु पऱ्यो होइन। अब हाम्रो कम्पनी छ यो, एज फ्रान्चाइजी चाहिँ हाम्रो कम्पनी छ, स्टाफ गरेका छौँ।
ए
अनि हामीले चाहिँ यो स्पेस भएको हुनाले हामी चाहिँ त्यो अफर निकाल्छौँ, यस्तो यस्तो हामी मार्केट लगाउँदैछौँ, इन्ट्रेस्टेड भेन्डरहरूले चाहिँ अब ठाउँ स्पेस बुक गर्नु पऱ्यो, स्टल बुक गर्नु पऱ्यो।
स्टल बुक गर्नु पर्यो।
अनि त्यो स्टलहरू चाहिँ युजली यहाँको लोकल प्रडक्टहरू है इन्ट्रेस्टिङ। अहिले धेरै जस्तो गरेको छैन, अब यो अस्तिको हिजोको शनिबार पानी परेर चाहिँ हामीले गरेनौँ, अब अर्को शनिबार फेरि गर्छौँ। अनि त्यसमा हेरेर यो लोकल प्रडक्टहरू होइन चाहिँ अब एक दुईवटा खानेकुराहरू पनि आउँछन्, त्यस्तो प्रडक्टहरू चाहिँ प्रमोट हुन्छ। त्यो अनुसार मान्छेहरूको फ्लो पनि हुन्छ।
ओके, यो क्याफे चलाउनु भएको कति महिना जति भयो? मजाले थर्ड महिना है।
यो अब थर्ड महिना मन्थ हो यो।
सो अहिलेसम्म हेर्दाखेरि कस्तो छ अवस्था?
ए होइन, ठिकै छ, इन्करेजिङ नै छ। किनभने अब यो जुन यो क्याफे जहाँ छ, यो लोकेसन यो अब होइन तपाईँको यो प्रोपर ठमेल अथवा चाहिँ झम्सीखेल जस्तो रेस्टुरेन्ट क्याफेहरू भएको ठाउँ होइन नि यो। यो अलिकति रिलेटिभली नयाँ ठाउँ छ यो होइन। अब पहिला त मान्छेहरूलाई चाहिँ यो ठाउँमा चाहिँ यस्तो खालको चाहिँ क्याफे छ भनेर नै पहिला होइन अब जानकारी दिनुपर्ने छ होइन।
पनि पाइन्छ है।
अहिले अब अलि प्रमोसनको मार्फत त्यो बिस्तारै चाहिँ त्यो मेसेज चाहिँ गइरहेको जस्तो लाग्छ मलाई।
यो प्रमोसनको पार्ट चाहिँ फ्रेन्चाइज ओनरले हेर्छ कि?
होइन, त्यो पनि फ्रेन्चाइज ओनरले गर्छ, उहाँहरूले गर्नुहुन्छ
ए, तपाईँहरूको बजेटमा पर्छ कि पर्दैन यो मार्केटिङको कस्ट? ओके, हामीले चाहिँ यो महिना यति मार्केटिङलाई पनि खर्च गर्नुपर्छ भनेर।
होइन। त्यो सर्टेन पार्ट चाहिँ फ्रेन्चाइजरले पनि गर्छ,
ए, तपाईँले यति,
प्लस एडिसनली एज अ ओनर पनि गर्नु मिल्छ प्रमोसन चाहिँ।
ए ओके, त्यो हुँदाखेरि त ओभरअल जति पनि आउटलेट छ 17वटा आउटलेटकै मार्केटिङ भइहाल्यो नि तपाईँहरूले गर्नु भने।
त्यो पनि हुन्छ। प्लस अब हामीले गर्दाखेरि त स्पेसिफिकल्ली क्याफे ओफिलिया पक्नाजोल भनेर गर्छौँ नि त। यो चाहिँ फोकस चाहिँ अब फ्रेन्चाइजको त प्रमोसन त भयो होइन, तर चाहिँ अब फोकस चाहिँ हाम्रो चाहिँ हामीले ओनरले गऱ्यो भने चाहिँ हामी अलिकति फोकस चाहिँ यो पर्टिकुलर आउटलेटलाई गर्छौँ।
तर म एज अ अडियन्स हेर्दाखेरि त ए, नर्मली क्याफेहरू चल्ने भनेको कुनै त्यहाँको स्पेसल खानेकुराले गर्दा चल्ने हो नि त। जस्तै कि कुनै एउटा ठाउँमा मोमो स्पेसल पाउँछ भने हामी त्यहाँ मोमो खान्छौँ, तर हामी सधैँ मोमो खाँदैनौँ। अब पाँचजना साथीहरू गएको छ भने दुईजना मोमो खान गयो होला, तर ए म त मोमो खाँदिनँ भनेर तिनजनाले चाहिँ अरू कुनै आइटम हुन्छ भने चाहिँ अरू कुनै आइटम पनि सेल हुने भयो। भनेपछि हरेक एउटा क्याफेमा एउटा युनिक स्पेसल प्रडक्ट भयो भने हुन्छ यस्तै भने अनुसार त फ्रेन्चाइज मोडलमा जाने हो भने त सबै प्रडक्ट त एउटै हुने भयो नि त होइन?
यसमा यस्तो हुन्छ, सर्टेन प्रडक्टहरू चाहिँ सब सेम नै हुन्छ होइन, तर चाहिँ अब लोकेसन हेरेर, ठाउँ हेरेर अब अलिअलि आइटमहरू चाहिँ अलि त्यो स्पेसिफिक लोकेसनलाई हेरेर पनि उहाँहरूले चाहिँ राखिदिनु भएको छ।
ए
तपाईँले अब इक्जाम्पल दिनु पर्दाखेरि उहाँहरूको एउटा आउटलेट चाहिँ त्यहाँ चितवनमा पनि छ होइन। चितवन त अब होइन तासको लागि फेमस छ नि, सायद उहाँ त्यहाँ क्याफे ओफेलिया चितवनमा त्यहाँ तास पनि पाइन्छ कि यहाँ चाहिँ पाइँदैन।
फेमस हो, पाइन्छ, यहाँ चाहिँ पाउँदैन। ए,
त्यसरी चाहिँ लोकेसन वाइज
उहाँहरू आफैले गर्नुहुन्छ।
त्यो उहाँहरूले
ओके, भनेपछि तपाईँहरूलाई त्यो फ्रिडम छैन मेनुमा एक्स्ट्रा आइटम हाल्नको लागि चाहिँ?
हामीलाई चाहिँ छैन होइन। त हामीलाई त्यस्तो केही आइडिया हो भने हामीले we can always suggest होइन। उहाँहरूलाई चाहिँ गइसकेपछि उहाँहरूले चाहिँ अब हेरेर अब रिजनेबल देख्छ भने बिजनेसै हो होइन, अब त्यो त इन्ट्रोड्युस गर्न सकिन्छ।
ए ए ओके। सो क्याफेमा अर्को एउटा समस्या मैले देखिरहेको चाहिँ, सो मेरो साथीहरू आएर बस्यो, ओके म आज भेटघाट गरौँ न त भन्यो साथीभाइहरू, कहाँ बस्ने भन्दाखेरि मेरो क्याफे चाहिँ आउन, मेरो क्याफेमा बसौँ भने होइन। अब मैले 4-5जना साथीहरू ल्याएर मेरो क्याफेमा खाएँ। त्यो बिल कसले तिर्ने? I'm the owner, I'm the invitee होइन, इन्भाइट गर्ने नि मै हो, साथीहरूलाई तिर भन्नु भएन। अब म तिर्छु, मेरो आफ्नै ओनरसिपको हो भने त्यो म बिल पे गरेर निस्किन्छु कि ए मेरै पैसा भयो नतिरे नि हुन्छ भन्ने हुन्छ। तर यसमा इम्प्याक्ट कहाँ पर्दै भन्दाखेरि रोयल्टी त तिर्नु पऱ्यो, सेल्स हो।
हो
यस्तोलाई चाहिँ कसरी म्यानेज गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो कुरा फेरि अलिकति सिस्टमकै आयो होइन। यो पनि एउटा गभर्नेन्सै हो नि होइन। अब जस्तै कि अब ठुलो कम्पनी होस् सानो कम्पनी होस् सिस्टम त चाहियो होइन।
चाहियो।
अब सानै रूपमा भए पनि यहाँ पनि एउटा कर्पोरेट सिस्टम त हामी लागू गरेको लागू गर्नुपर्छ, गरेका पनि छौँ। त्यो पनि उहाँ यो कुरामा पनि हाम्रो यो फ्रेन्चाइज ओनरहरूको उहाँहरू चाहिँ अलिकति सिरियस नै हुनुहुन्छ। जस्तै कि अब म आफैले चाहिँ मैले चाहिँ तपाईँलाई इन्भाइट गरेँ भने I have to pay, म पैसा तिर्छु होइन, म मेरो हो ल भइगयो होइन, मेरो नाम लेखिदिए भनेर त्यसरी हिँड्ने चलन चाहिँ हुँदैन, जसुकै होस्।
ए पे गर्नु पर्ने। तपाईँ आफैले एक्लै गएर ल मलाई कफी खानु मन लाग्यो भने
पे गर्नु पऱ्यो। डिस्काउन्ट लेभल चाहिँ अलिकति फरक होला होइन, त्यो चाहिँ छ।
ओके, सो जुन त्यो रोयल्टी तिरिन्छ त्यसमा डिस्काउन्ट पछिको एमाउन्टमा तिर्ने हो कि उसको मेनु प्राइसमै रोयल्टी तिर्नुपर्छ?
होइन, सेल्समा ग्रसमा हुन्छ यो।
ए, डिस्काउन्ट दिने ओनरको हातमा भयो, फ्रेन्चाइज ओनरको चाहिँ होइन।
हजुर, होइन
ए, इन्ट्रेस्टिङ। अहिलेसम्म 2 महिनामा तपाईँले केही क्याफेबाट ओहो यस्तो नि हुँदो रहेछ भनेर अलिकति सकिङ टाइपको केही सिक्नुभएको कुरा?
होइन, क्याफेमा अब मैले 2 महिनामा अहिले अनुभवमा हुन त अलिकति एक्सपेक्टेड नै हो, अब त्यति सजिलो काम चाहिँ यो होइन रहेछ। यसमा मेन कुरा के छ भने अब यति धेरै प्यारामिटरहरू छ कि यो क्याफे बिजनेसमा होइन, जस्तै कि फेरि सेन्सिटिभ पनि छ होइन, तपाईँले सर्भ गरेको फुड अथवा ड्रिङ्कमा डिफेक्टिभ भयो होइन, केही राम्रो भएन, बिग्रियो भने त त्यसले त एकदम नराम्रो इम्प्याक्ट हुन्छ नि होइन। त्यही भएर चाहिँ एकदमै यो अब जुन ठाउँमा अब होइन बारमा बस्ने, किचनमा बस्ने, इभन सर्भ गर्ने होइन स्टाफहरू चाहिँ अब एकदम जहिले पनि होइन केयरफुल हुनुपर्ने चाहिँ देख्यो। अनि फेरि अब प्यारामिटर धेरै भनेको मतलब अब जस्तो कि एउटा बार चलाउनलाई तपाईँको यति धेरै चाहिँ आइटम्सहरू चाहिँ चाहिन्छ कि होइन, त्यो अहिले हामी सुरुमा कुरा गरिरहेको छ, त्यो अनुभव नभएको मान्छेहरूलाई चाहिँ यो प्र्याक्टिकली चाहिँ यो पोसिबलै छ जस्तो लाग्दैन क्या मलाई।
स्टक म्यानेजमेन्टको कुरा।
अब प्रपरली गर्नु पऱ्यो नि त होइन, बिजनेस प्रपरली गर्नलाई अब जुन त्यो फ्रेन्चाइजको त्यो जुन त्यो स्ट्यान्डर्ड छ त्यो मेन्टेन गर्नुको लागि होइन, त्यस्तै किचनमा पनि त्यस्तै हो होइन। अब किचनको अब क्लिनलिनेस होइन, क्लिनलिनेसदेखि लिएर अब त्यो तपाईँको फ्रिजमा भएको चाहिँ कतिको फ्रेस आउँछ होइन, यस्तो सबै कुराहरूमा चाहिँ त्यो हामीले सुपरभाइज गर्ने, अडिट गर्ने, इन्भिजिलेट गर्ने भनेको सब यही हो, यही नै रहेछ क्या। यो टाइम टाइममा गएर चाहिँ चेक गर्नु पऱ्यो। अब यसमा चाहिँ अलिकति तपाईँको ल्याकिङ भयो, अलिकति चाहिँ तपाईँले चुक्नु थाल्यो भने यसले चाहिँ डाइरेक्ट इम्प्याक्ट चाहिँ तपाईँको बिजनेसमा चाहिँ परिहाल्छ, यो पर्ने रहेछ। मैले सिकेको थिएँ।
सो एट the एन्ड तपाईँले अगाडि हामीले गरेको कुरा स्मार्ट टेलिकमको काम पनि यसमा लाग्ने रहेछ, अनि युनिलिभरको सुपरभिजनको काम पनि र कर्पोरेट गभर्नेन्सको त्यो हेर्ने इन्साइट्सहरू लगभग सबै चाहिँ तपाईँको आफ्नै बिजनेसमा पनि युजफुल रहेछ।
होइन, डेफिनेटली हो, डेफिनेटली। अब मैले अघि भने जस्तै बिजनेस क्याफे बिजनेस होस्, टेलिकम बिजनेस होस् होइन, तपाईँले पसलै होस्, आखिरमा त्यही एउटा यो जुन त्यो एउटा प्रोफेसनल छ नि एउटा सिस्टम चाहिँ तपाईँले फलो गरेन भने त्यसको इम्प्याक्ट त पर्छ पर्छ होइन। त्यही भएर यसमा पनि डेफिनेटली त्यही हो कुरा,
इन्ट्रेस्टिङ। सबै कुराहरू यसमा पनि लागु भइहाल्छ।
यसमा लागु हुन्छ।
सो तपाईँको overall managerial plus technical professional experience, entrepreneurship experience सबैलाई हेर्दाखेरि अहिलेसम्मको जर्नीलाई मूल्याङ्कन गर्ने भनौँ या इभ्यालुएट एनालाइसिस गरेर ओके अबको युथ, अबको यङ जेनेरेसनले चाहिँ यस्तो गर्यो यस्तो नगर भन्ने टाइपले चाहिँ टिप्स दिनु पऱ्यो, एडभाइस गर्नु पऱ्यो, सजेसन दिनु पऱ्यो भने चाहिँ तपाईँ के दिन चाहनुहुन्छ?
हजुर। ए डेफिनेटली। हुन त अब हामीहरूको टाइम र अहिलेको टाइममा धेरै फरक भइसकेको छ। तर मैले चाहिँ अब अहिलेको अब युथहरूलाई चाहिँ अलिकति सजेस्ट गर्नु पर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने मेरो आफ्नै अनुभवबाट पनि मैले चाहिँ के सिकेँ भने अब काम गर्दाखेरि चाहिँ अब एउटा त्यो इन्टिग्रिटी र एउटा चाहिँ त्यो छ नि एउटा त्यो डिलिजेन्स, त्यो त हुनै पर्यो होइन। अब मैले यो काम गरे बापत चाहिँ मलाई चाहिँ तुरुन्तै मलाई यति पैसा चाहिन्छ नत्र गर्दिनँ, अनि मलाई तुरुन्तै त्यसको रिटर्न चाहिन्छ भन्नेतिर चाहिँ मेरो विचारमा लाग्नुभन्दा पहिला चाहिँ आफ्नो होइन, इभन सायद चाहिँ गीताको उसँग मिल्छ कि क्या हो यो चाहिँ, होइन, काम गरेर त्यसको चाहिँ तुरन्तै फल चाहिँ अब तुरन्तै आश नगर भने जस्तै एक्ज्याक्टली एक्चुली त्यही हो क्या, होइन।
फलको आश नगर।
अब हामीहरूको, मैले पनि तपाईँलाई अघि सुरु सुनाएको जस्तै हामीले त्यो टाइममा काम गर्दाखेरि हामी तलब सलब भत्ता यो केही पनि हामीलाई केही वास्तै थिएन। काम पनि अलिकति इन्ट्रेस्टिङ लाग्ने, आफूलाई मनपर्ने काम, होइन, आफूलाई अलिक घुम्नु यस्तो यताउता घुम्नु पनि अलिक एडभेन्चरस उसको छु म पनि, होइन। त्यो गएर एनी टाइम जसरी पनि त्यो काम सकाउने, त्यसलाई त्यो फललाई चाहिँ सल्भ गर्ने भएपछि अनि आफूलाई त्यही नै चाहिँ मतलब यति सन्तोष हुन्थ्यो क्या। तर त्यही चाहिँ कन्ट्रिब्युसन चाहिँ मेरो पछिको करियरमा त्यसको चाहिँ त्यो पेमेन्टहरू आयो क्या मलाई, होइन, इन टर्म्स अफ मेरो अब रेपुटेसन, होइन, अब उसबाट, होइन, त्यो एउटा चाहिँ त्यही मेरो मेसेज चाहिँ म दिन चाहन्छु कि होइन, काम गर्नु, होइन, अब त्यो जुन किसिमको त्यो मतलब अब लगनशीलता भनौँ अथवा चाहिँ त्यो एउटा इन्टिग्रिटी त चाहियो, गरेपछि त्यसको पेमेन्ट चाहिँ आउँछ आउँछ, होइन, इन फ्युचर। एउटा त फेरि तर आफूले गर्ने काम चाहिँ आफूलाई मनपर्ने हुनु पऱ्यो। मन नपरेको काम, मन नपर्ने काममा चाहिँ होइन।
मन नपरेको काम गर्नु भनेको त एक प्रकारले कसैको प्रेसरमा गरियो अथवा पैसाको लोभले नै गरियो नि त।
प्रेसरमा गरियो, हो, एक्ज्याक्टली गरियो हुन्छ, होइन।
त्यहाँ त अभियसली एक्सपेक्टेसन त आइ नै हाल्छ, फलको आश त भइ नै हाल्छ।
हो, अब आफूलाई मनपर्ने काम गर्नु पऱ्यो, तर त्यो काम गरेको अब तुरुन्तै चाहिँ होइन, अब फल त आउनु पऱ्यो, केही न केही त आउनु पऱ्यो।
आउला।
तर होइन, आउला, होइन, तर चाहिँ त्यसको विदाउट इमिडिएट रिजल्ट त आउँछ आउँछ, होइन, तर इमिडिएट रिजल्ट चाहिँ
त्यही रिजल्टको लागि चाहिँ काम गर्नु भएन।
हो, एक्ज्याक्टली। त्यो गऱ्यो भने डेफिनेटली सक्सेस चाहिँ आउँछ। Success will follow you भन्छ नि।
ओ हजुर, इन्ट्रेस्टिङ। ओके, हस्, धेरै धेरै धन्यवाद, धेरै कुराहरू सिक्न पाइयो।
ए हस्, हस् प्रवीणजी, तपाईँको पनि यो च्यानलमा मलाई इन्भाइट गरेर केही कुरा गर्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, Thank you.
हस् हस्, धन्यवाद।